नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म दुईवटा विषयमा कुराकानी गर्नेछु। एउटा नेपाली काँग्रेस, जो संसदको प्रमुख प्रतिपक्ष दल हो, यो व्यवस्था ल्याउन र देश यहाँसम्म पुर्याउन संसदीय अभ्यासमा अत्यन्तै प्रखर लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रलाई आत्मसात गरेको पार्टी अहिले पछिल्लो समयमा विभाजनको सङ्घारमा पुगेको हो कि भन्ने अवस्थामा छ। एउटा सानेपामा, एउटा हिजो मात्रै चुनदेवीमा अर्को कार्यालय खोलिएको अवस्था छ। भन्नु त सम्पर्क कार्यालय भनेर भनिएको छ, तर हेर्दाखेरि पार्टी विभाजन भए जस्तो देखिन्छ। आज म नेपाली काँग्रेसको प्रसङ्ग र अर्को बडा विचित्रले इतिहासमै नभएको फागुन 21 गतेको निर्वाचनमा भर्खरै जन्मिएको दललाई करिब करिब 2/3 दिएर सत्तामा पुर्याएको र सत्ता सञ्चालन गरेको सरकारको 100 दिन पुरा भएको अवस्था छ। यो 100 दिनमा सरकारले गरेका काम कारवाहीप्रति कतै सकारात्मक कतै नकारात्मक टिप्पणीहरू भइरहेका छन्। आज म यी दुईवटा विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। आज मसँग वरिष्ठ पत्रकार, विश्लेषक, स्तम्भकार, लेखक, साहित्यकार, प्राध्यापक पुरुषोत्तम दाहाल हुनुहुन्छ। स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु। धेरैवटा विशेषण जोडिए।
अहिले तपाईँ हाँसिहाल्नुभयो, त्यही भएर म पनि हाँस्न बाध्य भएँ। होइन, भएको कुरा त भनिराखेको छु म, नभएको कुरा त होइन नि त। धेरै अनुभवी भनेको तपाईँसँग त्यो विचित्रको दिमाग छ, त्यो विचित्रको दिमागले यो सबै विधा सम्हालेर बसेको छ, त्यसकारण भनेको छु।
अहिले पनि म हिमालय टाइम्स चलाइरहेको छु, सम्पादक छु म।
अनि
50 वर्ष भयो है पत्रकारिता गरेर चाहिँ।
हामीले त तपाईँलाई नमन गर्नुपर्ने अवस्था छ। खैर जेसुकै होस्, म आज अलिकता फरक पृथक तर दुईवटा विषय अघि मैले दर्शकहरूलाई भनिसकेको छु। नेपाली काँग्रेसको विषय र सरकारको 100 दिनको विषयमा अलिकता भित्री रूपमा जान खोजिराखेको छु। काँग्रेस, यो काँग्रेस बडा विचित्रको हो कि यसको संस्कार, यसको संस्कृति, यसको व्यवहार, यसको स्वभावै यस्तै हो। अहिले भएको पछिल्लो समय काँग्रेसमा भएको यो जुन गतिविधि तपाईँ देखिराख्नु भएको छ, यसलाई तपाईँले कसरी विश्लेषण गर्नु भएको छ?
अब नेपाली काँग्रेसमा हाम्रो पनि योगदान छ। झन्डै झन्डै 50 वर्षको मेरो आफ्नो पनि योगदान हो। यद्यपि म पत्रकारिता गरेँ, पत्रकारिता मार्फत पनि हामीले प्रजातान्त्रिक आन्दोलनलाई सहयोग गऱ्यौँ र प्रजातान्त्रिक आन्दोलनको मियो भनेको त्यो नेपाली काँग्रेस नै हो भन्ने हाम्रो मान्यताका साथ काम गऱ्यौँ। प्राध्यापन गर्दा होस् अथवा अन्य सन्दर्भमा, लेखकीय सन्दर्भमा होस्, सबै हिसाबले मानवाधिकारको कुरामा काम गर्दा होस्, प्रजातान्त्रिक आन्दोलनलाई हामीले मद्दत गऱ्यौँ। नेपाली काँग्रेसमा अहिले यो चरण चरणमा आएको नेतृत्व छ। 7 सालको नेतृत्व गणेशमानजी, गिरिजाप्रसाद किसुनजीहरूसँगै अन्त्य भयो। 20 सालको नेतृत्वको अहिले उत्कर्षमा भनेको शेरबहादुर देउबा, त्यसपछि रामचन्द्र पौडेलहरू हुनुहुन्छ, एक दुईजना पुराना सहभागी सहयोगीहरू हुनुहुन्छ। 20 सालको नेतृत्व हो त्यो, भनेको 20 सालपछि पैदा भएको नेतृत्व हो। त्यसपछि 25 सालपछि आएको नेतृत्व भनेको विमलेन निधिहरूको नेतृत्व 25 सालपछिको। त्यसपछि 30 सालपछि भनेको जो हाम्रो पुस्ता भन्छौँ नि हामी, त्यो पुस्ताको मान्छेहरू हुन् त्यो बेलामा, त्यो नेतृत्व हो। त्यसपछि 46 सालपछि आएको नेतृत्व नेपाली काँग्रेसमा फेरि अर्को नेतृत्व विकास भयो र ती 46 सालसम्म आउने नेतृत्वले ठुलो सङ्घर्ष गर्यो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा धेरै ठुलो पसिना बगायो। तपाईँले जग बसिसकेको घरको माथि तला थप्दै जानु र पहिला जग खनेर त्यसलाई बलियो ढङ्गले विकास गर्नु फरक छ नि त, स्थापना गर्नुमा फरक छ, बेस राम्रो गराउनको निम्ति।
बेस राम्रो गराउनु,
त यो सबै 46 सालसम्मका आन्दोलनकारीहरूले जसले बलिदान गर्नुभयो, जसले त्याग गर्नुभयो, जसको इतिहास छ, उहाँहरूको एउटा ठुलो योगदान रहिराखेको छ। अब अहिलेको सोच भनेको 2060 सालपछि अधिकतम आएको नेतृत्वको सोच हो। अहिले 2060 पछि भनेको खालि एकचोटि बिचमा अलिकति सङ्क्रमण भयो, माओवादीको चरम हिंसा केही छिनको लागि केही वर्ष भयो र राजा ज्ञानेन्द्रले सत्ता लिनु भएपछि त्यो दुईटा बन्दुकका विरुद्ध भन्ने नारै चल्यो। त्यो बेलामा हामीले पनि काम गऱ्यौँ। दुईटा बन्दुकका विरुद्धको सङ्घर्ष त्यो चरणमा आएको पुस्ता अहिले नेतृत्वमा पुगिराखेको छ नेपाली काँग्रेसको।
छ।
र त्यो पुस्ताले के भनिराखेको छ भने 2060 सालभन्दा पहिला अथवा 2046 सालभन्दा पुरानो कुनै पनि नेतृत्वको अब अर्थ छैन भनेर भनिराखेको छ। अब यो मैले नबुझेको कुरा, त्यसले हिजोका कसैको पनि अब काम छैन भनेर भन्ने हो भने यो त पार्टी जीवन हो नि। पार्टी जीवन भनेको त तलदेखि बसेको जगबाट उठेको जग कुन रूपमा बसेको छ ती सबै एकले अर्कोलाई सम्मान गर्दै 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 जोड्दै जाने हो पार्टी जीवन भनेको। तर अहिलेको पुस्ताले के सोचिरहेछ भने, खास गरेर 60 यता आइराखेको अनुहारहरूले के भनिरहनु भएको छ भने नेतृत्वमा अब यो पुरानो काम छैन भने। यो अहिलेको नेपाली काँग्रेसको द्वन्द्व भनेको एउटा त पुराना र नयाँ भन्ने नाउँमा सुरु भएको द्वन्द्व हो, होइन, पुराना र नयाँ नाउँमा चलेको द्वन्द्व एउटा द्वन्द्वको कुरो।
46 भन्दा अघिका।
दोस्रो कुरो के हो भने तपाईँले त्यही द्वन्द्वको आधारमा एउटा उत्कर्ष घटना घट्यो। त्यो घटना भनेको जस्तो जेनजी विद्रोह भयो, त्यसलाई कुन शब्दावली दिनुहुन्छ मैले अहिलेसम्म शब्द सही भेटेको छैन। किन विद्रोह भन्ने विद्रोहको सिद्धान्त हुन्छ, विद्रोहको पनि कुनै लक्ष्य हुन्छ, विद्रोहको पनि त्यो कुनै लक्ष्य देखिएन। संविधान उही छ, सरकार उस्तै छ, उसै गरी निर्वाचित भएको अवस्था छ, बहुमत र अल्पमत, पक्ष प्रतिपक्ष उस्तै छ। त्यस कारणले त्यो विद्रोहको लक्ष्य के थियो भन्ने कुरा केही छैन। भ्रष्टाचार भन्ने हो भने त्यो भ्रष्टाचार पनि उस्तै छ, हिजो पनि उस्तै थियो, आज पनि उस्तै छ, अहिले पछि कुरा हुन्छ होला यो सन्दर्भमा।
यो त अहिले आउँछु म, तपाईँले भने जस्तो
भनेपछि मैले भन्न खोजेको नेपाली काँग्रेसमा जोड्दैछु, त्यो भदौ 22 पछि 22, 23, 24, 25का घटनाहरूपछि नेपाली काँग्रेसमा त्यो 60 पछिको जो अनुहारहरू आए नेतृत्वमा, उनीहरूले ज्यादा पकड जमाउने अवसर पाए। त्यही विकसित हुँदै हुँदै पुस 27मा आइपुग्यो र विशेष महाधिवेशन भयो।
82को पुस 27मा आयो।
82को पुस 27मा आएर विशेष महाधिवेशन भयो। अहिले नेपाली काँग्रेसको विवादको चुरो त्यही विशेष महाधिवेशन हो। एक थरी विशेष महाधिवेशनको पक्षमा उभिनुभयो, अर्को थरी 14औं महाधिवेशनको अवस्थामै छौँ हामी, अब हुने 15औं महाधिवेशन हो, त्यसका लागि तयारी गर्नुपर्छ भन्ने विषय। दुईवटा फन्डामेन्टल कुरा भनेको विवादको विषय यति हो। अहिले अब को नेता भयो भन्ने कुरा होइन, अब वैधता प्राप्त भइसकेको छ, विशेष महाधिवेशनबाट निर्वाचित भएकाहरूले वैधानिकता प्राप्त गरिसकेको अवस्था छ, त्यसमा विवाद छैन। विवाद के कुरामा छ भने त्यो 14औं महाधिवेशनकै आधारमा हामीले अगाडि बढ्ने कि अब नयाँ ढङ्गले जाने भन्ने कुरामा विवाद छ। अहिलेको विवाद भनेको त्यो हो,
तपाईँले जुन वैधताको कुरा गर्नुभयो नि, कानुनी प्रश्नको कुरा, पुस 27लाई वैधता दिइसकेपछि सहस्र रूपमा स्वीकारेको हो कि कानुनी रूपमा मात्रै स्वीकारेको अवस्था हो?
होइन, कानुनी रूपमा मात्रै हो। किन भन्नुहुन्छ भने त्यो विशेष महाधिवेशनले नेपाली काँग्रेसमा चिरा पारेको छ। मैले नारायण भाइसँग कुरा गर्दैखेरि पहिला भनेको छु यो विषय बिचमा, त्यो चिरा पार्यो। त्यो चिरा पार्दाखेरि त्यो मन पनि चिरा पार्यो, विधानलाई पनि चिरा पार्यो। तपाईँले जुन देशको मूल कानुन, मूल संविधान समाप्त भएको अवस्था छ, त्यो अवस्थामा मूल कानुनलाई सच्याउने कुरातिर आफ्नो शक्ति सञ्चित गर्नुपर्ने र लगानी गर्नुपर्ने ठाउँमा, लगाउनु पर्ने ठाउँमा नेपाली काँग्रेसले त्यो चाहिँ 40% हस्ताक्षरको, विधान अनुसारको हस्ताक्षरको भनेर दाबी गर्दै त्यो विशेष महाधिवेशन भयो। जबकि गर्नुपर्ने के थियो, मूल कुरा के थियो? मूल कुरा भनेको मूल संविधान जोगाउनु पर्नेमा पार्टीको विधान भनेको त के भएर एक दिन निलम्बन हुन्छ, कार्यसमितिले, कुनै कार्यसमितिले यो अहिले हामी यो धारालाई निलम्बन गर्छौँ या स्थगन गर्छौँ र पछि महाधिवेशन या चाहिँ महासमितिको बैठकमा लगेर यसलाई अनुमोदन गराउँछौँ भन्दा सजिलै पुग्छ, कोही ठुलो कुरो होइन, त्यो त आफ्नो भित्रको कुरा हो नि। आफूभित्रको कस्तो खालको डेकोरेट गर्ने आफ्नो अर्गनाइजेसनलाई भन्ने कुरा त आफूभित्रको कुरा हो।
ओहो, डेकोरेटेड गर्ने विषय।
अब यो प्रश्न चाहिँ अहिलेको विवादको मूल चुरो कुरो के हो भने त्यो बेला नेपाली काँग्रेसलाई विभाजनको रेखामा पुर्याउने विशेष महाधिवेशन पक्ष र विपक्षको बिचको द्वन्द्व अहिले नेपाली काँग्रेसमा चलिरहेको छ।
अब यो चलिराखेको तपाईँले अघि भन्नुभयो भने सुरुको 2007 सालको कुरा गर्नुभयो, 20को गर्नुभयो, 22को गर्नुभयो, 46को गर्नुभयो र 60सम्मको गर्नुभयो। 60ले चाहिँ ओभरटेक गर्यो होइन? त्यो बेसलाई अब हामी माथि मात्रै छत बनाउँछु, यो बेस जे छ छ भन्न खोज्या हो कि
अब यो चाहिँ नबुझिया हो। यो नबुझिया किन हो भने पुस 27 पछिको नारा एउटा बडो गजबको नारा छ। म अब अरू कुरा गर्दिनँ। त्यो पुस 27 पछिको नारामा के भनिएको छ भने नेपाली काँग्रेसलाई बदल्यौँ अब देश बदल्छौँ भन्ने नारा छ। नेपाली काँग्रेस बदल्नको लागि के के कुरा बदल्नुपर्छ? रङ्ग रोगन गरेर बदलिन्छ र बदलिँदैन नि। घर त्यही हो भने, जग त्यही हो भने नेपाली काँग्रेस कसरी बदलिन्छ? घर कसरी बदलिन्छ? तपाईँले यदि यो घरलाई रङ्ग परिवर्तन गर्ने बित्तिकै घर बदलिएको मानिन्छ? त्यसको आइडेन्टिटी बदलिन्छ? त्यसको जगको सारा चिजहरू चाहिँ बदलिएको मानिन्छ? मानिँदैन नि त। नेपाली काँग्रेस बदल्नको निम्ति कम्तीमा पनि चारवटा कुरा बदल्नुपर्छ। कम्तीमा पनि नेपाली काँग्रेसको आदर्श छ राष्ट्रियता। राष्ट्रियता सम्बन्धी सिद्धान्त बदल्नुपर्छ काँग्रेसले, नेपाली काँग्रेस बदल्नलाई। दोस्रो छ के अरे आदर्श, दोस्रो छ सिद्धान्त। सिद्धान्त नेपाली काँग्रेसको प्रजातन्त्र भन्थे पहिला, अहिले शब्दान्तर गरिएको छ, लोकतन्त्र भयो। लोकतन्त्र बदल्नु पर्यो। तेस्रो कुरा नेपाली काँग्रेसको कार्यक्रमको रूपमा, आर्थिक सामाजिक कार्यक्रमको रूपमा आएको छ समाजवाद, त्यो बदलिएको हुनु पर्यो। चौथो कुरा, पहिला त कन्स्टिट्युसनल मोनार्की या संवैधानिक राष्ट्रसत्ताको कुरा थियो, अब त छैन, अहिले छ।
छैन।
बीपी कोइरालाले 2033 सालपछि जे सिद्धान्तलाई, नीतिलाई जे भने पनि, रणनीतिलाई जे भने पनि प्रतिपादन गर्नुभएको छ, राष्ट्रिय एकता तथा मेलमिलापको सिद्धान्त। त्यो बेलाको पावरसँग गर्नुभयो होला कुराकानी, तर उहाँले एउटा कुरा फन्डामेन्टल कुरा के भन्नुभयो भने शासक र नागरिकका बिचको मेलमिलापको कुरा उठेको छ, अहिले पनि त्यही कुरा यथावत छ। त्यस्तो अवस्थामा राष्ट्रिय एकता तथा मेलमिलापको विषय, यो चारवटा विषय नबदलिएसम्म नेपाली काँग्रेस बदलिँदैन। तर उहाँहरूले के भन्नुभयो भने हामीले बदल्यौँ भन्नुभयो, यसको जवाब कसैले दिनुभएको छैन। उहाँहरू नेतृत्व बदल्नुभयो, यो सही हो। शेरबहादुरजीको ठाउँमा या पूर्णबहादुरजीको ठाउँमा गगनजी या अरू कोही जीहरू आउनुभयो। नेतृत्व बदल्ने बित्तिकै सबै मूल नै हामीले परिवर्तन गऱ्यौँ भनेर जुन दाबी गर्नुभयो नि, बस मलाई के लाग्छ भने उहाँहरूले यो साह्रै केटाकेटी कुरा गर्नुभयो। यसले के प्रमाणित गर्छ भने उहाँहरू केटाकेटी नै हुनुहुन्छ भन्ने प्रमाणित गर्छ।
अब त्यसो भए केटाकेटी, पाका मान्छे र केटाकेटी मान्छे भनौँ न, अब यसरी अहिलेलाई त्यही भनौँ, पाका मान्छे र केटाकेटी मान्छेको मिलन अहिले मन मिलेको अवस्था छैन।
अहिलेलाई त्यही हो।
पुस 27 को कुरा गर्नुभयो, त्यसपछि निर्वाचनमा होमियो काँग्रेस अहिले प्रमुख प्रतिपक्षी दल, त्यो पनि 38 को सङ्ख्यामा प्रमुख प्रतिपक्षी दल बनेको अवस्था छ। त्यो मन मिलाउनको लागि छलफल पनि भए, फोटा पनि सञ्चार माध्यममा आए, तर हामी सुन्छौँ सम्पर्क कार्यालय भनेर ती पाका पुस्ताले अर्को कार्यालय खोलेरे। यसको अर्थ के हो? काँग्रेस अब मिल्ने सम्भावना, त्यो मन मिल्ने सम्भावना, त्यो छलफलबाट चाहिँ एउटा एक ढिक्का हुने सम्भावना छ या छैन तपाईँले देखेको काँग्रेस?
पहिलो कुरा त यो एक ढिक्का हुन सक्छ कि सक्दैन भन्ने कुराको सबैभन्दा उत्तर दिने एकजना मात्रै व्यक्ति हुनुहुन्छ, आधिकारिक मान्छे, त्यो हो सभापति।
गगन कुमार थापा।
यस नेपाली काँग्रेसको विशेष महाधिवेशनबाट सभापति बन्नुभयो, त्यो वैधानिक भइसकेको हुनाले त्यसमा विवाद गर्नुपर्ने जरुरी भएन, कसैले पनि विवाद गर्नु हुँदैन अहिले। त उहाँले जवाब दिनुपर्छ सबै साथीहरूलाई जो विशेष महाधिवेशनमा समेटिनु भएन, उहाँहरूकै भाषामा भन्ने हो भने पनि 46 र 54% कुरा छ। त्यो 46%का कोही मान्छे यता गयो होलान्, कोही उता गयो होलान्, आफ्नो ठाउँमा छ। 54का पनि कोही यता गयो होलान्, कोही उता गयो होलान्, त्यो अर्थहीन कुरा हो। अहिलेको हिसाबले भन्ने हो भने त्यो 46%लाई पनि जोड्ने काम, एक ढिक्का गराउने काम, पहिलो र अन्तिम मान्छे भनेको सभापति नै हो।
सभापति हो।
प्रथम पनि उहाँ नै हो, अन्तिम पनि उहाँ नै हो। यदि नेपाली काँग्रेसको साँच्चै नै सबै साथीहरूलाई जोड्नुपर्छ भन्ने उहाँलाई लाग्यो भने तपाईँ मान्नुहोस्, यो सबै कुरा मिल्छ, मान्नुहोस् सबै कुरा मिल्छ। होइन उहाँलाई लाग्दैन यी मान्छेहरूलाई पन्छाउनुपर्छ। एक थरी गगनजीसँग जोडिएका मान्छेहरूले एउटा गजबको कुरा अहिले सामाजिक सञ्जालमा धेरैवटा पोस्ट म हेर्छु, के भन्नुहुन्छ उहाँहरूले भने होइन गजब राम्रो भयो, ती पुरानाहरू भनेका ऐँजोरूहरू हुन्, रुखका ऐँजोहरू हुन्, ती ऐँजोहरू काटिएर गए, फाल्नै पर्ने थियो। हेर्नु है, बोक्राहरू हुन् रुखका, ती बोक्राहरू त के भयो, बुढा भएपछि फुस्केर जान्छन्, गए कुहेर झरे, ठिकै भयो। अनि चाहिँ आफू कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले बढारिदियो, राम्रो भयो। हेर्नुहोस् अर्थ। अब त्यसरी उहाँहरू सुरक्षित हुनुहुन्छ।
नेपाली काँग्रेसलाई सुरक्षित गर्नुहुन्छ भन्ने हो भने त्यो उहाँहरूको विश्वासको कुरा हो। त्यही अनुसार गगनजी हिँड्नुहुन्छ यही सिद्धान्तको आधारमा। ऐजेहरू हुन् गए, जोसुकै जाउन्, बोक्राहरू हिँड्छन्, ठिकै छ, यो कसिङ्गर हो, हावाले लग्यो भन्नुभयो भने नेपाली काँग्रेस एक हुन सक्दैन। नेपाली काँग्रेसलाई एक बनाउनको निम्ति उहाँसँग तपाईँलाई दुईटा कुरामा उदाहरण दिउँ, यो कस्तो रमाइलो भएको छ। 59 सालमा पार्टी फुट्यो, शेरबहादुरजी र गिरिजाप्रसादको बिचको लय मिलेन।
प्रजातान्त्रिक र अर्को
गिरिजाबाबुले अघिल्लो दिन सङ्कटकाल थप्नको निम्ति अनुमति दिनुभयो, भोलिपल्ट उहाँलाई के लाग्यो पनि त्यो फिर्ता गर भनिदिनु भयो। अब अघिल्लो दिन गरिसक्यो, प्रधानमन्त्रीले निर्णय गरिसक्यो, निर्णय गरिसकेपछि अनि आर्मीलाई भनिसक्यो, त्यही अनुसार मुभ गर भनिसक्यो, सबै कुरा उसले चाहिँ संयन्त्रलाई परिचालन गरिसक्यो, अनि भोलिपल्ट हुँदैन भनेर भनिँदाखेरि के हुन्छ?
त्यो त झन् अप्ठ्यारोमा पर्यो।
झन् अप्ठ्यारो हुन्छ। शेरबहादुरजीले मान्नु भएन, गिरिजाप्रसादलाई जसरी पनि यसलाई त्यो फिर्ता गराएर त्यसपछि सत्ता आफूले लिनुपर्ने थियो, उहाँको विश्वास थियो। तर शेरबहादुरजीले के गरे? भङ्ग गरिदिनेतिर लागे, अनुशासनको कारवाहीका कुरा भयो, पार्टी फुट्यो, होइन त? गिरिजाबाबुको यो एउटा आदेशले उब्जाएको त्यो मतभेद, उहाँले यदि सङ्कटकालको विषयमा अघिल्लै दिन नलाउ भनेको भए सायद नेपाली काँग्रेस फुट्दैन थियो। त्यो शेरबहादुरजीलाई त अप्ठ्यारो हुन्थ्यो नि त, पार्टीलाई कारणले नै विभाजन भएको, सङ्कटकालको लाउने वा नलाउने भन्ने कुराले अघिल्लो दिन लाउ भन्नुभयो, घोषणा गर्दै भन्नुभयो, अर्को दिन नलाउ भन्नुभयो।
त्यही सङ्कटकालको कारणले नै पार्टी विभाजन भएको थियो। अर्को दिन नलाउ भन्नुभयो।
अघिल्लो दिनै नलाउ भनिदिया भए पनि यो सङ्कट आउँदैन थियो, किनभने त्यो बेलामा शेरबहादुरले अल्टरनेट सोच्नुपर्ने स्थिति हुन्थ्यो, पार्टीले दिएन रोक्यो भन्न पाउनुहुन्थ्यो नि त, उहाँले त सजिलो थियो। तर सबै कुरा परिचालन गरिसकेपछि तिमीहरू फिर्ता हो भन्न त गाह्रो भयो, एउटा कुरा त्यो भयो। तर 64 सालको चुनावभन्दा पहिला फेरि नेपाली काँग्रेस एक भयो, एक ठाउँमा आयो, गिरिजाबाबु र चाहिँ शेरबहादुर देउवा। शेरबहादुर देउवाले चाहेर एकता भएको होइन त्यो बेलामा, त्यो बेलामा गिरिजाप्रसाद उभिएर एकता भएको। त्यो बेला हामी धेरैलाई थाहा छ। शेरबहादुरजी जानुभयो त्यो अलग कुरा हो, शेरबहादुरजी मिल्नुभयो त्यो अलग कुरा हो, उहाँहरूले दाबी गर्नुभयो यति प्रतिशत मलाई चाहिन्छ, त्यो पनि दिनुभयो गिरिजाबाबुले। 40% मलाई चाहिन्छ भन्नुभयो, त्यो पनि हुन्छ भन्नुभयो, हामीलाई यति चाहिन्छ भन्नुभयो, त्यो पनि हुन्छ भन्नुभयो। भनेको गिरिजाप्रसादले शेरबहादुरजीलाई सबै साथीहरूलाई एकगट बनाउनको निम्ति त्यो बेलामा उहाँको पहल थियो, पहिलो पहल। पहिला पार्टी जोगाउनमा किसुनजीको पहल थियो, पछि पार्टी फुटेर पनि जोड्नमा, फुटाउनेमा पनि उहाँको योगदान रह्यो गिरिजाबाबुको, तर जोड्नमा पनि गिरिजाबाबुको योगदान रह्यो। त्यसरी हो। अर्थात् मैले के भने
अहिलेको प्रसङ्ग
पार्टी जोगाउन पनि सभापति नै हो।
सभापति
जस्तो किसुनजी एक्लै हुनुहुन्थ्यो त्यो बेला पार्टी जोगाउने कुरामा, उहाँकै विश्वासका साथ पार्टी जोगियो 51 सालमा, उहाँकै। त्यसपछि गिरिजाबाबुकै कारणले पार्टी फुट्यो, तर गिरिजाप्रसाद कोइरालाकै कारणले फेरि के भयो भने पार्टी एक भयो।
पार्टी एक भयो।
त्यस कारणले त्यो सभापति भनेको बडो भाइटल पोजिसन हो नेपाली काँग्रेसमा, निर्णायक हो। नेपाली काँग्रेसमा मात्रै होइन, एमालेमा पनि त्यही हो। अध्यक्षले चाह्यो भने पार्टी सबै साथीहरूलाई जोड्न सक्नुहुन्छ, चाहनु भएन उहाँलाई मतलब लागेन भने साथीहरू यताउति कुद्नुहुन्छ। त्यस्तै हो नेपाली काँग्रेस हो। त्यसैले मैले भने नि, एक मात्र चाहनु भयो भने गगन थापाले अहिलेको बेलामा हुनुहुन्छ। यदि उहाँ आफ्नै खुट्टामा हुनुहुन्छ भने एउटा शर्त छ मेरो, जो नेता अर्काले भनेको कुरा सुन्दै सुन्दै हिँड्छ नि, चाहिँदा नचाहिँदा मान्छेहरूले पछाडिपट्टि भनेको, त्यो नेता आफू निर्णायक छैन भने उहाँले गर्न सक्नुहुन्न।
अहिलेको परिवेश, अहिलेको सभापति, कङ्ग्रेसको सभापति
ए त्यही त, आफू निर्णायक हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ उहाँले सोच्ने हो, हामीले भन्ने होइन, हामीलाई थाहा पनि हुने कुरा होइन। यदि गगन थापा आफै निर्णायक हुनुहुन्छ भने, एकछिन
लक्षण के देख्नुहुन्छ? लक्षण के देख्नुहुन्छ? आफ्नै खुट्टामा उभिएको, आफै निर्णय गर्ने हो कि के हो?
नै नारायण भाइ मेरो कुरा सकौँ, आफै निर्णायक हुनुहुन्छ जस्तो उहाँले आफैले निर्णायक भएर विशेष महाधिवेशन गर्नुभएको, आफै निर्णायक भएर उहाँ आफू सभापति हुनुभएको, आफै निर्णायक भएर उहाँले चाहिँ उम्मेदवारीहरू तय गर्नुभएको, आफै निर्णायक भएर उहाँ उभिनु भएको हो भने र अहिले उहाँ आफै निर्णायक हुनुहुन्छ भने नेपाली काँग्रेसका सबै साथीहरूलाई उहाँले एक ठाउँमा ल्याउन चाहँदा ल्याउन सक्नुहुन्छ। यदि उहाँ आफै निर्णायक हुनुहुन्न भने सक्नुहुन्न, 100% सक्नुहुन्न।
भन्नु त भन्नुहुन्छ त फेरि सभापतिले म पार्टी फुट्न दिन्न।
पार्टी फुट्न दिन्न।
होइन, मुख त्यो त दिनु भएन भने कुनै पनि पार्टी, म जस्तो नेपाली काङ्ग्रेसमा काम गर्ने लामो समय पत्रकारिता गर्दै पनि, तर म के भन्छु, कुनै पनि पार्टी फुट्नु हुँदैन भन्छु म। राजनीतिक बहुदलीय पद्धतिमा पार्टी बलियो नभइकन बहुदलीय पद्धति टिक्दैन। दुईवटा तिनवटा पार्टीहरू जति होलान् सङ्गठित भएर बस्नुपर्छ, त्यसमा विवाद नै हुँदैन। त्यस कारणले नेपाली कङ्ग्रेसलाई उहाँले फुट्न दिन्न भन्नुभयो भने एकदम नै प्रशंसा गर्नुपर्छ, तर मुखले फुट्न दिन्न भनेर त हुँदैन नि। मैले सुनेको छु, जस्तो पूर्णबहादुर खड्काकोमा उहाँहरू जानुभयो, जस्तो जानुभयो पूर्णबहादुर खड्काकोमा गएर उहाँहरूले यो यो कुरा गर्ने भनेर एक प्रकारले करिब करिब अन्तिम चरणमा पुग्नुभयो। भोलिपल्ट भेट्ने भन्नुभयो, त्यसपछि उहाँहरू 22-23 दिन गायब हुनुभयो। कमसेकम उहाँहरूले त्यहाँ बसेर सभापतिजीले यो यो कुरा ठिक छ भनेर भनिसकेपछि त त्यो कुरा त मनाउनु पर्यो नि। जस्तो अस्ति पूर्णबहादुर खड्कासँग मेरो कुराकानी भएको थियो, म थोरै मान्छेसँग, मलाई नबोलाई म कसै कहाँ जान्न, म अहिले मैले कुनै नेताकोमा म नबोलाई जान्न, अहिले मात्र होइन पहिला पनि मेरो स्वभाव खराब थियो। बिपी हुँदा चाहिँ बिपीकोमा जान्थेँ म। अब 46 पहिलाको कुरा अलग हो, जस्तो किसुनजीकोमा हामी जान्थ्यौँ, इन्टरभ्यू लिन पनि जान्थ्यौँ, गणेश मानजीकोमा जान्थ्यौँ। त्यो आस्थाको कुरा हो नि, त्यो त त्यो एउटा मुभमेन्टको कुरा हो। नत्र भने म अरूले त्यो नबोलाइकन म प्रायः कसै कहीँ जान्न। एकचोटि आउनुहोस्, बसौँ या छलफल गरौँ, अथवा मलाई केही इन्फर्मेसन लिनु पऱ्यो भने म आफू रिक्वेस्ट गरेर जान्छु, नत्र भने जान्न। अब त त्यो चरण पनि छैन, म कसै कहाँ अनुरोध गरेर सूचना लिन म त्यो पनि जानु परेन।
ल म भेट्नु पर्यो भन्नु पर्यो, परेन।
त म अस्ति मलाई पूर्णजीले भन्नुभयो, दुई तिनचोटि भन्नुभएको थियो, म गएँ। म दुई तिनजनाको घरमा गएँ यो बिचमा। अर्जुन दाईले बोलाउनु भयो अलिकति अस्ति, अर्जुन नरसिंह केसी, म उहाँकोमा गएँ, मैले धेरै कुरा उहाँसँग सेयर गरेँ। त्योभन्दा त्यसपछि म विमलेन्द्रजीले बोलाउनु भयो, जबकि म धेरै काम गरेँ विमलजीसँग, तर म उहाँले नबोलाए हतपत कहीँ जाँदै जान्न। उहाँले नि भन्नुभयो एकचोटि बसौँ भन्नुभयो, म गएँ। अस्ति पूर्णजीले भन्नुभयो, म गएँ उहाँकोमा, कुराकानी सुनेँ मैले।
के रहेछ खास चाहिँ?
र के रहेछ भन्दा पनि यो उहाँले विगतमा कसरी पार्टी फुट्यो, कसरी मिल्यो भन्ने जानकारीहरू धेरै दिनुभयो। यद्यपि मलाई पनि धेरै जानकारी थियो, तर उहाँ अझ डेप्थमा, किनभने उहाँ किसुनजीसँग बसेर काम धेरै गर्नुभएको हुनाले अझ बढी, अनि फेरि गिरिजाप्रसाद किसुनजीकै बिचमा बसेर पनि उहाँले काम गर्नुभएको हुनाले उहाँहरूसँग अलि बढी स्वाभाविक हो नि, सत्तामा बसेर, सङ्गठनमा बसेर, मूल मियोमा बसेर काम गर्ने र हामी अलिकति बाहिर बसेर हेर्नेमा त फरक छ नि त।
फरक छ।
त यो मुख्य कुरा के हो भने बाहिरबाट देख्दा गगनजीहरू विश्वास गरिरहनु भएको छ पार्टी एक हुन्छ भनेर, होइन, एक गराउँछौँ भन्नुहुन्छ, तर यसो हेर्दाखेरि त्यो एक गराउने स्थिति देखिँदैन, सोच देखिँदैन। जस्तो तपाईँलाई म दुई तिनवटा उदाहरण दिइहाल्छु नि। सबै साथीहरूलाई एक ठाउँमा गर्ने भनेको भएदेखि के गर्न सकिन्थ्यो होला भने पहिलो कुरो त विशेष महाधिवेशन नै बाट नेतृत्व नै परिवर्तन गर्नु गलत थियो, गलत भयो, त्यसले काङ्ग्रेसलाई एक ठाउँमा ल्याउनै सक्दैन। दोस्रो कुरा के हो भनेदेखि यदि नेपाली काङ्ग्रेसका सबैलाई एक ठाउँमा समेट्ने भन्ने कुरा हो भने सामान्य कुरा हो नि। जस्तो मैले सुनेअनुसार, अब पूर्णजीले त मलाई ती सबै कुरा खोल्नु भएन, तर मैले थाहा पाएअनुसार चाहिँ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको केन्द्रीय कार्य समितिलाई चाहिँ मर्ज गराउँ न त अहिले निर्वाचित भएकोलाई, किनभने 500 600 होलान् कि ठुलो कुरो भएर, अथवा 400 होलान् 300 होलान्, ठुलो कुरो भएन त्यो। मर्ज गराएर त्यसलाई अगाडि बढाउँ, दुइटैलाई एक ठाउँमा समायोजन गरौँ भने समायोजन गर्न कुनै गाह्रो कुरा होइन। जस्तो माओवादीमा पनि त्यस्तो समायोजन भइरहेछ।
भयो।
63 सालमा संसदमा निर्वाचित नै नभएको चाहिँ माओवादीलाई 83 सिट दिएर गिरिजाप्रसाद कोइरालाले संसदमा ल्याएको हो नि।
संसदमा ल्याएको हो।
राजनीतिक रूपमा त्यो सहकार्यको कुरा या समझदारीको कुरा त चलिरहन्छ स्वाभाविक रूपमा, आफ्नै पार्टीकोमा नचल्नु भन्ने केही छ र छैन नि। ल त्यो सबैलाई जोडेर ल चलाउँ भने उहाँहरूको प्रस्ताव पहिला सकारात्मक हुनुभयो, त्यसपछि फेरि त्यसलाई उत्तर दिनु भएन मात्रै होइन, यो त सम्भवै छैन भनिदिनु भयो। मैले सुनेअनुसारको कुरा गर्दैछु म। त्यसपछि गएर उहाँहरूले 3-4 कमिटीको कुरा गर्नुभएको रहेछ। एउटा चाहिँ त्यो समायोजनपछि विधान मस्यौदा समिति सुधार गर्ने कुरा, एउटा अनुशासन समिति, अनि अर्को चाहिँ यो तयारी समिति, जुन तयारी समिति हुन्छ, अर्को चाहिँ सदस्यता छानबिन गर्ने समिति। त्यसमा बहुमत सभापतिकै पक्षमा गगनजीले नै राख्नुहोस्, तर यी साथीहरू पुरानो 14औं महाधिवेशनवाला साथीहरू पनि समावेश गर्नुहोस् भनेर भने।
त्यो पनि ठुलो कुरो होइन नि, बहुमत आफ्ना पक्षमा राखेर साथीहरूलाई समावेश गर्न गाह्रो कुरा भएन। अब नवीकरणको कुरा,
हो, यहीँनिर आयो।
अब नवीकरण होइन यो, यसलाई नवीकरण भन्ने शब्द भन्छन् आम रूपमा त, तर यसलाई चाहिँ नवीकरण भन्दा पनि यसलाई दर्ता, पुनर्दर्ता भन्नुपर्ने स्थिति हुन्छ होइन। यो नवीकरण त पक्कै होइन होला, के हो त्यो त साथीहरूले भन्नुहुन्छ। अब डिजिटलाइज गरेर नयाँ अभिलेखीकरण भनेर भन्नुभएको छ, त्यो ठुलो कुरो होइन। त्यो चाहिँ के हो भनेदेखि 15औं महाधिवेशनको तयारीको सन्दर्भमा पार्टीले पहिला निर्णय गरे अनुसारको सदस्यता जति वितरित भएको छ त्यो वितरित सदस्यता कति सही हो कति गलत हो छानबिन गरे भयो नि। अहिले गगनजीकै नेतृत्वले छानबिन गर्दा हुन्छ, 2 महिना लाएर सिद्धियो, उहाँहरूले नै यो सही हो गलत भन्दा हुने स्थिति छ एक। र अहिले यो चाहिँ जसले अभिलेखीकरण पुनर्अभिलेखीकरण गर्ने काम गर्नुभयो, उहाँहरूले अध्यावधिक गर्ने काम गर्नुभयो, त्यो त स्वतः भइराखेको छ, केही ठुलो कुरो भएन।
अध्यावधिक गर्ने काम,
त्यो मैले के भने सबभन्दा ठुलो कुरा त्यो इच्छा शक्ति छ कि छैन, इच्छा शक्तिको प्रश्न हो, अनि आफ्नै निर्णय गर्ने क्षमता छ कि छैन, सबैभन्दा ठुलो चुनौतीको विषय हो। म तपाईँलाई एउटा गजब कुरा सुनाइदिन्छु आज। यो 16-17 सालमा बीपी कोइराला प्रधानमन्त्री, गणेश मान्जी मन्त्री हुनुहुन्थ्यो। यो गणेश मान्जीले मलाई भनेको कुरा मैले लेखेको छु, मेरो पत्रकारिता किताबमा पढ्नु भएको भए तपाईँहरूले पढ्न सक्नुहुन्छ। थोरै लेखेको छु, पुरा लेखेको छैन मैले त्यसलाई, खालि यस्तो भएछ भनेर। गणेश मान्जी र बीपीको बिचमा बाजाबाज फाटै हुने स्थिति भयो पार्टीमा, गणेश मान्जी र बीपीको बिचमा। गणेश मान्जीले त्यसपछि यो बीपीले टेरेनन् भनेर उहाँलाई रिस उठ्यो, गणेश मान्जी त्यही शैलीको मान्छे। अनि क्लबका केटाहरूलाई लगाएर उहाँले लैनचौरमा सभाको आयोजन गर्नुभएछ र बीपी कोइरालाले प्रजातन्त्र सिद्ध्याउने भयो, यो बीपी रह्यो भने प्रजातन्त्र जान्छ भनेर भाषण गर्नुभएछ। मन्त्री हुनुहुन्छ, गाली गरिरहनु भएको छ उहाँले, भयानक गाली गर्नुभएछ। कुनै भाषा थिएन अरे जो गणेश मान्जीले प्रयोग गर्नु, उहाँ आफैले भन्नुभयो मैले यस्तो भाषा थिएन जो मैले त्यहाँ प्रयोग नगरेको हो, शब्दै त्यही हो उहाँको। र उहाँले त्यो आफ्नो भाषण कस्तो छ भनेर जासुसहरूलाई बोलाउनु भएको रहेछ, आफैले खबर गरेर सारा एदेखि जेडसम्म टिपेर तिमीहरूले प्रधानमन्त्रीको हातमा लगेर दिनु है, मैले बोलेको कुरा भन्नुभएको रहेछ। मिडियाहरूलाई पनि बोलाउनु भएको रहेछ भने। त्यसपछि अब त म अनुशासनको कारबाही भोग्नुपर्छ भने उहाँ तयार गणेश मान्जी खल्तीमा राजीनामा राख्नुभएको छ। अब अनुशासनको कुरा गर्छन् बीपीले, म लैजाऊ राजीनामा भनेर छोडेर हिँडिदिन्छु, जा भनेर भन्छु भनेर बस्नुभएछ।
पठाउँछु, छोडेर हिँड्छु।
अनि घर फर्किनु भयो। अब बीपीको फोन आउँछ, के बोले त्यस्तो गणेश मान्जी भनेपछि राजीनामा छ लिन आऊ म पठाइदिन्छु भन्छु। उहाँ पर्खी बस्नुभयो, 10 बजीसम्म बस्नुभएछ, फोन आएन बीपीको। बिहानै 5 5:30 बजीतिर तल सेक्युरिटीको मान्छेहरू ढाकढाक गरे, सधैँ गर्थे, गरे सिद्धियो। परे भर्याङ चढ्दै ढक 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 गरेर आवाज आएछ। मङ्गला भाउजू र उहाँ सुतिरहनु भएको थियो अरे कोठामा। त्यो ढ्वाक ढ्वाक आवाज आइसकेपछि मङ्गला भाउजूले भन्यो ए बीपी आए जस्तो छ भनिसकेपछि अनि हत्तपत्त उहाँहरू जुन पोजिसनमा हुनुहुन्थ्यो सुतेको अवस्था अझ रमाइलो छ उहाँले भनेअनुसारको कुरा त म अब यहाँ टेलिभिजनमा किन भन्नु। त्यो बीपी आउनुभयो अनि भाउजूले त्यो बाहिर ढोकैबाट कराउनु भयो, के सुतिरह्यो अहिलेसम्म गणेश मान्छे मङ्गला भाउजू, उठ्नुहोस् उठ्नुहोस्, कफी चाँडो खुवाउनुहोस् भाउजू, म त्यतिकै लागि आएको भनेर ढोकामै हिर्काउनु भएछ क्या, ढोका ढङढङ पार्नुभएछ। अनि उहाँले भाउजूले आफ्नो लुगा बेरेर बाहिर निस्कनु भयो, गणेश मान्छे ओछ्यानमै ओढ्ने ओढेर बस्नुभयो। बीपी अब पक्का यसले मलाई राजीनामा माग्छ, त्यहाँ कोर्टमा छ, म जुरुक्क उठेर ल ला भनिदिन्छु, यताउति कुरा गरौँ भनेर उहाँ चाहिँ खालि उहाँको दिमागमा बीपीले गाली गर्छ, अनुशासन भङ्ग भएको मान्छ, म त्यो राजीनामा दिन्छु, उहाँको दिमागमा त्यही मात्रै थियो अरे।
राजीनामा।
बीपी बसेर त उहाँले कुरा गर्नुहुन्छ अरे, भाउजूसँगको सम्बन्धको कुरा गर्नुहुन्छ अरे, सेक्सको कुरा गर्नुहुन्छ अरे, हगि उहाँ त गजब लम्फू लम्फू कुरा गरेर बस्नु पऱ्यो, बडो रमाइलो पाराले फिट्टो उठाउनु भएन अरे बीपीले। 1.5 घन्टा बीपी बस्नुभयो अरे त्यहाँ, तर त्यो हिजो बोलेको कुरै गर्नु भएन उहाँले। अनि जुर्क उठ्नु भएछ बीपी, ल म त कफी खान आएको, आज भाउजूले बनाएको कफी नखा धेरै भयो भन्ने मलाई लाग्यो, म आएर खाएँ, म त हिँडेँ भन्नु। अनि सहनै सक्नु भएन छ गणेश मान्जीले, भन्नुभएको छ बीपी हिजो मैले लैचौरमा बोलेको कुरा चाहिँ थाहा पाउनु भएन भनेर सोध्नु भएको छ। थाहा छ, त्यसैले त गणेशमान हो नि, मलाई थाहा छ नि त, त्यति नबोली कहाँ गणेशमान हुन्छ भनेर जुरुक्कै हिँड्नु पऱ्यो। यो हो झुक्ने कुरा। प्रधानमन्त्री आफ्नो मन्त्रीले त्यत्रो गाली गर्दा सार्वजनिक रूपमा उसको घरमा गएर त्यो बारेमा चिया खाएर अनि जिन्दगीभरि गणेशमानजी बिपीको मान्छे हुनुभयो, बस्नुभयो।
चिया खाएर
किनभने त्यो बिहेभियर, नेतृत्व लिने मान्छेसँग यो शालीनता, यो विनम्रता हुनु जरुरी छ। यो ठुलो उदाहरण हो जसले सुकै पनि, त्यो केपी ओलीका लागि पनि यो उदाहरण हो। आफ्ना साथीहरूको घरमा गएर चिया खाएर गफ गरेर फर्केर आउँदा अर्कै परिस्थिति हुन्छ। अहिले नेपाली काङ्ग्रेसमा गगन थापाजी हुनुहुन्छ, उहाँले कमसेकम अहिले केही नेताहरू त हुनुहुन्छ नि, जस्तो भन्नुहोस् न शेखरजी हुनुभयो, भीमलेनजी हुनुभयो, कृष्णजी हुनुभयो, त्यसपछि गएर पूर्णजी हुनुभयो, चाहिँ अरू अरू साथीहरू पनि को को हुनुहुन्छ।
हो।
एकचोटि म तपाईँको आज बिहान आउँछु ल के गर्ने त भन्नु न त भनेर इन्डिभिजुअली सुर्र घुमेर गएर, कुनै काम त छैन अहिले, गएर कफी खाएर बसेर गफ गरेर फर्किन सक्नुहुन्छ उहाँले।
भनेको तपाईँलाई के लाग्छ, कङ्ग्रेसको नेतृत्वमा अहिले इच्छा शक्ति छैन कङ्ग्रेस एक चरण?
मलाई लाग्दैन, किनभने त्यो एउटा परिपक्व मान्छेको मस्तिष्कले एक ढङ्गले काम गर्छ, त्यो एकदम नै चाँडो खुड्किलो उख्रिन खोज्ने मान्छेले अर्को ढङ्गले सोध्छ, यिनीहरू आए भने म एक वर्ष पछि पर्छु, त्यो ढङ्गले सोच्न सक्छ। दोस्रो कुरा उसले मात्रै सोच्दैन, जस्तो गगनजीभन्दा पछाडि जो जो मान्छे छन् नि, यदि यिनीहरू फेरि भयो भने त आफ्नो बाटो अलि ढिलो हुन्छ नि त, झन् होइन ढिलो हुन्छ, ब्रेक त लाग्दैन, ढिलो हुन्छ, पार्टीमा त्यस्तो त हुँदैन, ढिलो हुन्छ, यिनीहरू त थपी नै हुँदैन, किनभने आफू ठिक्क त्यो चाहिँ नेतृत्व गौँडोमा पुगेको छ, यिनीहरू आयो भने त त्यहाँ बिचको भ्याकुम त भर्दै जान्छ।
झन् ब्रेक लाग्ने भयो।
अनि हामी त लाइनमा, त्यो भात खाने लाइनमा या कुनै ठाउँमा क्युमा बस्छौँ नि हामी खाना खाँदाखेरि पार्टी ओटीमा, कोही मान्छे बिचमा pitch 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 छिरो भने के हुन्छ, समय त फरक, पछाडि बस्ने मान्छेले त ढिलो हुन्छ नि होइन, त्यस कारणले त्यो अगाडिपट्टि थाल बोकेर कोही नहिँडोस् भन्ने हुन्छ नि त।
अब त्यसो भए
यो राजनीतिमा पनि यही हो। अहिले नेपाली काङ्ग्रेसमा पनि गगनजीलाई उचाल्नेहरूले या गगनजी खुदैले पनि उहाँले आफ्नो चाहिँ त्यो अरू आउँदाखेरि समस्या हुन्छ भन्ने उहाँहरूलाई लागिराखेको छ, त्यस कारणले नेपाली काङ्ग्रेसमा समस्या छ।
अब यो समस्यालाई पर्खनुहोस् है। विशेष महाधिवेशन पक्षधर के भन्छ भने 14औं महाधिवेशन तात्कालीन समयको सदस्यता र अहिले गरिएको अद्यावधिकको कुरा। विशेष महाधिवेशनपछि 14औं महाधिवेशनको औचित्य सकियो। यही विशेष महाधिवेशनको पदाधिकारी मार्फत 15औं महाधिवेशन गराउनुपर्छ। यतापट्टिको पक्ष के भन्छ, इतर पक्ष के भन्छ, 14औं महाधिवेशनको आधिकारिकता छ, विशेष महाधिवेशन आवश्यकताका आधारमा भयो, तर 14औं महाधिवेशनकै निरन्तरताका आधारमा 15औं महाधिवेशन हुनुपर्छ।
अब यस्तो छ, पहिला पनि विशेष महाधिवेशन नभए होइन, भएको हो र भएको हो, तर त्यो चाहिँ केन्द्रीय समितिले निर्णय गरेर भएको हो।
त्यो 2014 सालमा भएको हो।
अहिलेको चाहिँ केन्द्रीय समितिले निर्णय गरेर भएको होइन। पहिलो कुरा विशेष महाधिवेशन
अहिले त केन्द्रीय समिति पदाधिकारीले कारवाही गरेर भएको।
अहिले त केन्द्रीय समितिले निर्णय गरेर भएको होइन, होइन, अहिलेको विशेष महाधिवेशन भनेको त होइन कारबाही गरेर भएको होइन। उहाँहरूले विशेष महाधिवेशन गर्ने भनेपछि कारबाही गरे फरक हुन्छ, यसमा फरक हुन्छ के कुरो बुझ्नु न।
ओके।
अब कसैले कुटेपछि अनि फर्कायो भने त्यो कुरा हुन्छ, कुट्दै नकुटी पहिला कुट्न गयो भने त पहिला कुट्नेको पो दोष हुन्छ त।
तात्कालीन महाधिवेशन सहमतिमा भएको थियो, यो जबरजस्ती भयो।
त्यो होइन, त्यो बेला वैधानिक ढङ्गले भएको थियो, पार्टीको केन्द्रीय समितिले इनिसिएटिभ गरेर भएको थियो, निर्णय गरेर भएको थियो। त्यो बेलाको फरक थियो, त्यो महाधिवेशन सबैका बिचको सहमतिभित्र परेको थियो। तर यो त भएन नि, यो महाधिवेशन गर्नुहुन्छ वा हुँदैन भन्ने दुईटा कित्ता त यथावत छ। महाधिवेशन भाग नलिनेहरूको ठुलो कित्ता छ, ठुलो सङ्ख्या छ, त्यो प्रतिनिधित्व चाहिँ 44-46% भनेको त ठुलो पार्टी। अब हेर्नु एउटा कुरा के हुन्छ भने पार्टी जीवनमा एकजना मान्छे पनि त्यो पार्टीबाट निस्कँदा कति ठुलो क्षति हुन्छ। उसले 30 वर्ष खर्च गरे होला, 40 वर्ष समय खर्च गरेको होला, त्यो पार्टीमा पसिना रगत बगाएको होला, अनि त्यसले त्यो पार्टी बन्नको निम्ति योगदान गरे होला। त्यो एकजना मान्छे निस्कँदा उसँग जोडिएका 10जना मान्छे निस्केर हिँड्लान्, अनि त्यो 10जना मान्छे ल्याउनुभन्दा पठाउन सजिलो होला, बडा ठुलो कुरो हुन्छ। त्यस कारणले त्यो अहिलेको विशेष महाधिवेशनको पक्ष र विपक्षमा जुन विवाद भएको छ, विभाजन भएको छ, त्यो विभाजन एउटा गम्भीर विभाजन हो, त्यो 54 र 46 भएर होइन। यदि त्यही विशेष महाधिवेशनले पनि नेतृत्व मात्रै नचलाइकन अरू गरेको भए आजका दिनमा वैधानिक ढङ्गले, विवादरहित ढङ्गले निर्वाचनको प्रक्रियालाई स्वीकार गर्दै मेरो विचारमा चाहिँ अहिले गगनजी नै सभापति भएर बसिराख्नुहुन्थ्यो, हतार किन गर्नुभयो?
अरू गरेको भए
त्यसैले मैले एउटा कुरा भने नि अघि नै, उहाँ आफ्नो खुट्टामा र आफै निर्णायक हुनुहुन्छ भने काँग्रेस विभाजन हुँदैन। यदि उहाँ आफै निर्णायक हुनुहुन्न भने काँग्रेस विभाजन हुन्छ। समस्या त त्यही हो नि।
क्रियाशील सदस्यता अद्यावधिक नगर्ने
होइन, त्यो त मैले
व्यक्ति, पर्खनुहोस् न, नगर्ने व्यक्ति काँग्रेस होइन भनेपछि जुन इतर पक्ष छ उसले त अद्यावधिक गरेको छैन। हुन्छ कि अब भएको के हो यो? अब पार्टी फुटेकै हो
होइन, म यो कुरामा फुटेको हो त भन्दिनँ, किनभने अब यो सम्पर्क कार्यालयहरू खोल्ने बित्तिकै, यो विवाद हुने बित्तिकै पार्टी फुटो भन्ने पक्षमा त म छैन। किनभने सम्पर्क कार्यालयकै आधारमा फुट्ने हो भने गगनजीका 3वटा सम्पर्क कार्यालयहरू थिए, अहिले पनि होलान्, दुईवटा सम्पर्क कार्यालय त उहाँको निरन्तर काम गरिरहेछन्।
कुनै बेला, अहिले पनि छन् होला।
हिजोका दिनमा पनि थिए। हिजो सुशील कोइरालाको र गिरिजाबाबुको पनि सम्पर्क कार्यालय थियो, यहाँ उसको पनि सम्पर्क कार्यालय के भन्छ शेखरजीको पनि सम्पर्क कार्यालय छ। पार्टी नै फुट्ने हो भने त सम्पर्क कार्यालय खोल्ने बित्तिकै आफ्नो घरमा मान्छेहरू भेट्न नसक्ने स्थिति भयो भने साथीहरूसँग यसो गफ गरेर पार्टी अफिसभन्दा बाहिर कतै गफ गरेर बस्ने एउटा ठाउँ, एउटा कार्यालय हुन्छ। अब यहाँ के कहाँ रे चण्डोल कि चुनदेवी, चुनदेवी या कता खुल्यो हिजो भनेर मैले हिजो देख्दै थिएँ।
चुनदेवीमा त्यहाँ इतर पक्षको तात्कालीन कार्यवाहक सभापतिको कार्यालय हो कि त्यो शेखरजीको कार्यालय हो कि शशाङ्कको कार्यालय हो कि विमलेन्द्र निधिको कार्यालय हो कि प्रकाश मान सिंहको कार्यालय हो कि त्यो छुट्टै कार्यालय हो?
होइन, मलाई चाहिँ लागेको होइन, त्यो कार्यालय चाहिँ यो 46%हरूको कार्यालय
46%।
हो। त्यो कार्यालयको अर्थ बुझिरह्यो भने, किनभने त्यसको प्रतिनिधि मान्छेहरू त्यहाँ बसेका छन्, सबैजना त्यो 46% भित्रका बसेका छन्।
54% सानेपा बस्ने, 46% चुनदेवी बस्ने।
साढे 46% यहाँ होइन। मैले भने आफ्नो विचार मन्थन गर्न, छलफल गर्न साथीहरूको बिचमा त भइहाल्छ नि। अब कसैले मलाई सोध्यो, पुरुषोत्तम दाहाल किन त चाहिँ ग्लोबल टेलिभिजनमा गएर बोलिस् भनेर भन्यो भने अब तपाईँले बोलाउनु हो, म आएँ, मेरो त्यही नै हो जवाब त, त्योभन्दा बढी त केही हुँदैन नि। किन गयो भन्ने कुनै आधारै भएन। सिधै के भयो भने उहाँहरूले एउटा विचार मिल्दो ठाउँमा पुग्नुभयो, सकिगयो नि।
अब विचार मिल्नु कङ्ग्रेसको त एउटै विचार हुन्न र कि फरक विचार भयो? अब
व्यक्तिगत रूपमा त सम्बन्धहरू हुन्छ नि त। जस्तो उहाँहरू, मैले अघि नै भनिहालेँ नि, 46 र 54 छ, 46को प्रतिनिधित्व गर्दै उहाँहरू छलफल गर्दै हुनुहुन्छ, यसले पार्टी फुटेको मानिँदैन। मैले अघि नै भने त्यो 46लाई पनि 100मा पुर्याउने जिम्मेदारी जहिले पनि त्यो मूल मान्छेको हुन्छ, जहिले पनि मूल मान्छेको हुन्छ, मूलीको हुन्छ।
सभापति मुलीको भयो होइन त। अब त्यसो भए असोजमा चाहिँ 15औं महाधिवेशन गर्ने भनेर लगभग सेड्युल जस्तो पनि उनीहरू ल्याइराखेका छन्, अद्यावधिक पनि भइराखेको छ, समय पनि थपिएको अवस्था छ। यता चुनदेवीमा अर्को एउटा सम्पर्क कार्यालय तपाईँले भनेअनुसार 46%को 54%को त्यो। अब 15औं महाधिवेशनको टार्गेटको लागि यो सबै परिपञ्च भइराखेका छ कि यो साँच्चीकै काँग्रेस विभाजन भएर छुट्टा छुट्टै अधिवेशन हुनेवाला छ?
होइन, मैले अब यसो हेर्दाखेरि जे पनि हुनसक्छ, अब राजनीतिमा ठ्याक्कै यस्तै होला भनेर नभनौँ।
तर तपाईँको ब्रह्मले के देखिया छ?
मलाई लागेको होइन, एउटा बिन्दु छ, जस्तो अघि मैले 3-4वटा कुरा भने नि, अब यसलाई दोहोऱ्याउँदिनँ म। यदि त्यो कुरामा सहमति भयो भने यो 46%ले पनि अहिलेको केन्द्रीय समितिले तय गरे अनुसारको पुनर्अभिलेखीकरण गर्दा नराम्रो हुँदैन। त्यहाँनिर युनिटी गर्ने ठाउँ छ नि त। उहाँहरूले यदि पुरानालाई पनि मर्ज गर्ने, एक ठाउँमा राख्ने, 14औं र यो चाहिँ विशेषलाई एकै ठाउँमा राख्ने भनेर यदि गगनजीहरूले सहमति जनाउनु भयो र त्यही अनुसार तयारी समिति, आयोजक समिति बनाउनु भयो महाधिवेशनको 15औंको भने त्यही अनुसार अनुशासन समिति, त्यही विधान अघि चाडा कमिटी भने, मूल कमिटी भने अरू पनि होलान्, बनाउने कुरामा उहाँहरू लाग्नुभयो भने अहिलेका उहाँहरूले पनि के जिरह गर्नु हुँदैन भने विशेष महाधिवेशनबाट आएको कार्य समितिले निर्णय गरेको कुरालाई हामी मान्दैनौँ भन्नु जरुरी छैन, जरुरी छैन। मेरो सुझाव हो त्यो चाहिँ। उहाँहरूले के गर्नु पर्ला भने त्यो अभिलेखीकरण गर्दा हुन्छ, त्यो समय दिने, अभिलेखन गर्नु, जो जो साथीहरू गर्नु सबै यति भएपछि त मान्य भयो नि त।
अब यो जुन समय थप गरेको छ संस्थापनले,
यो होइन नै पर्सिसम्म छ यो, 6-7 गते 8 गते कतिसम्म छ। मैले भनेको चाहिँ यो कुरा यदि स्वीकार गर्ने हो भने त भइहाल्छ नि त। उहाँहरूले पनि स्वीकार, अलिकति त उहाँहरूले पनि त लचक उदार त हुनु पर्यो नि। यो 46%को प्रतिनिधि हौँ भन्नेहरूले पनि त्यो बिन्दुमा त काहीँ न काहीँ उदार त हुनु जरुरी छ नि त। उहाँहरूले ल त्यो अभिलेखी पुनर्अभिलेखीकरणलाई यहाँहरूले मान्ने, उहाँहरूले 14औं महाधिवेशनबाट आएको कार्य समिति सबैलाई राख्ने, जस्तो अहिले 77 जना हुनुहुन्छ पुरानोबाट आएको अहिले गगनजीको चाहिँ समितिमा अब 111 जना हुनुहुँदो रहेछ। अब बाँकी त्यो 111 जना पनि सबै मर्ज गर्ने, तल पनि त्यही अनुसार मिलाउँदै जाने भन्ने हो भने त ठुलो कुरो भएन नि त्यो त। त्यो सबैभन्दा ठुलो कुरा इच्छा शक्ति, अघि नारायण भाइले भनेको जुन शब्दावली हो म त्यसैलाई लिन्छु, इच्छा शक्ति हुनुपर्छ।
त्यस
बीपी कोइराला त्यत्रो गाली खाएर गणेश मान्जीको घरमा बिहानै कफी खान पुगेर विवादलाई टुङ्ग्याउन सक्नुहुन्छ भने त सभापति चाहिँ गगनजी बीपीवादी भन्नुहुन्छ, बीपीको हामी सच्चा, अस्ति मैले सुन्दै थिएँ जुत्ता लाएर हिँड्या भन्दै हुनुहुन्थ्यो बीपीको। अब बीपीको जुत्ता लाउने मान्छेले त बीपीको विचारलाई लिएर घिस्याएर हिँड्न सक्नु पर्यो नि त,
त्यसो भए मलाई बताउनु त, त्यो चिज जुन त अघि तपाईँले भन्नुभयो, काँग्रेसभित्र अहिले देश बनाउने हुटहुटी छ कि शक्तिमा पुग्ने हुटहुटी छ?
होइन? यतिखेर दुइटै छैन सब, किनभने देश बनाउनलाई जिम्मेदारी चाहिन्छ, जिम्मेदारी उहाँहरूको छैन, किनभने राष्ट्रको कुनै ढिकुटी उहाँहरूको हातमा छैन, योजना उहाँहरूले भनेको लागू हुन गाह्रो हुन्छ, देश बनाउने कुरा त सकियो।
दुइटै छैन।
उहाँहरूले सचेत गराउन सक्नुहुन्छ, नराम्रा कामहरूलाई बडो मेनपूर्वक हेरेर सूक्ष्मपूर्वक मूल्याङ्कन गरेर एउटा।
होइन, मैले माने, तर पार्टी
अब सुन्नु न, दोस्रो कुरा आफू बन्ने उहाँहरूको अहिले सबैभन्दा ठुलो उहाँहरूको हुटुटी हुनुपर्ने कुरा के हो भने उहाँहरूको पार्टी सङ्गठनलाई संयोजित गर्ने पहिलो कुरा, एकजना साथीहरू पनि बाहिर नबसुन् भन्ने एउटा त्यो ढङ्गको योजना हुनुपर्छ एउटा। र अहिलेको गम्भीर स्थितिको मूल्याङ्कन नेपाली काँग्रेसले किन गर्नुपर्छ भने 80 वर्षदेखि जो नेपाली काँग्रेसको स्थापना भयो त्यो पार्टीले राष्ट्रियतालाई सबैभन्दा शीर्ष स्थानमा राखेको छ। अहिलेको अवस्था यसो बिस्तारै हेर्नुहोस् तपाईँ, विचित्र छ। राष्ट्रिय शक्तिहरू बिस्तारै बिस्तारै पलायन हुँदै या कमजोर हुँदै गएको अवस्था छ। तपाईँले हेर्नुभयो भने हेर्नु, 63 सालमा नेपालको सबभन्दा राष्ट्रवादी शक्ति भनेको राज संस्था सबै मिलेर हिँडाइदिए, सिद्धियो। पहिलो त त्यही थियो त्यो बेलामा, किनभने जतिसुकै भने बीपी कोइरालाले पनि त्यही भन्नुहुन्थ्यो, म त मभन्दा बढी राष्ट्रवादी हुन्छन् राजाहरू भनेर उहाँको व्याख्या थियो। किन भन्दा ए बाबा म त केही छैन, जसको भए पनि नागरिक हुन्छु, राजाको त आफ्नो सत्ता जान्छ नि त, त्यस कारणले उसको त राष्ट्रको पहिचानसँग ऊ आफू जोडिएको हुनाले ऊ चाहिँ राष्ट्रवादी हुन्छ भनेर व्याख्या गर्नुहुन्थ्यो हामीले सोद्धाखेरि उहाँलाई। तर त्यो व्याख्या परिस्थितिले अर्कैतिर लग्यो। 63 सालमा राज संस्था हिँड्यो होइन त। त्यसपछि 80 वर्षदेखि राष्ट्रियताको चुरोलाई समातेर आएको नेपाली काँग्रेस अहिले विघटनको चरणमा छ। एक प्रकारले यही तपाईँले अघि नै भन्नुभयो कि एकदम नै फ्याक्क फ्याक्क हुने चरणमा छ होइन। त्यसपछि नेपालको कम्युनिस्ट आन्दोलन, पुष्पलालको लिगेसीबाट आएको कम्युनिस्ट आन्दोलन जुन हो, त्यो आन्दोलन राष्ट्रियताको चुरोसँग जोडिएको आन्दोलन हो। अहिले हेर्नुहोस् छरपष्ट छरपष्ट भएर गएको अवस्था छ।
त्यो पनि त्यही अवस्थामा छ।
भनेपछि नेपाली काँग्रेसले कति कुरा अहिले हेर्नुपर्ने अवस्था छ नेपाली काँग्रेसको नेतृत्वले भने, पहिलो कुरा राष्ट्रियताको चुरो कसरी जोगाउने, एक राष्ट्रियताको चुरो जोगाउनको निम्ति प्रजातन्त्रलाई कसरी जीवित गर्ने, दुई प्रजातन्त्रलाई जीवित गराउनको निम्ति आफ्नो इन्स्ट्रुमेन्ट हो, सङ्गठन भनेको त एउटा इन्स्ट्रुमेन्ट मात्रै हो, त्यो इन्स्ट्रुमेन्ट भनेको त्यो उपकरण भनेको पार्टी हो, त्यो पार्टीलाई पुनर्सङ्गठित कसरी गर्ने, उहाँहरूको यो तिनवटा मूल जिम्मेदारीहरू छन्। त्यो मूल जिम्मेदारीहरूलाई होइन अब म सभापति हुने कि तँ हुने, तँ नआए पनि फरक, तँ ऐजेरू होस्, तँ गए पनि हुन्छ, तँ बोक्रो होस्, फालिए पनि हुन्छ भनेर व्याख्या गरेर म मात्रै सारा शक्ति हुँ भनेर हिँड्न थाल्यो भने अब राम राम भन्ने बाहेक हामीले अरू केही रहँदैन।
15औं महाधिवेशन हुन्छ कि 15औं महाधिवेशनले नयाँ नेतृत्व चयन गरेर स्थानीय र प्रदेशमा जाने अवस्था हुन्छ कि काँग्रेस यही विशेष महाधिवेशनको नेतृत्वबाट अगाडि बढ्छ?
होइन, मैले अघि नै भने नि, सभापतिजीले मान्नुभयो भने सबै एक ठाउँमा भएर जान्छन्, भएन भने दुईवटा 15औं महाधिवेशन भएर जान्छन्, सिद्धि छैन नि। त्यो भएपछि त त्यसपछि
भनेको दुईटा महाधिवेशन हुन्छन् भनेको पार्टी विभाजन हुन्छ।
होइन, दुईवटा महाधिवेशन हुन्छन्, त्यसपछि होइन दुई ठाउँमा श्राद्ध गर्छन्। जस्तो दुईजना छोराहरू छन् होइन, पिताजीको श्राद्ध गर्नु पर्यो, दुई ठाउँमा गर्छन्। अब दुई ठाउँमा श्राद्ध गर्ने बित्तिकै त्यो घर फुट्यो भनेर भन्ने कुरा त भएन, तर फुट्ने चरणमा चाहिँ गयो भनेर बुझ्नुपर्छ।
बडा गजबको। अब यो काँग्रेसलाई यही थाती राखौँ, म अब यतातिर आउँछु। काँग्रेस विचित्र छ, कम्युनिस्ट विचित्र छ, सरकार पनि विचित्र छ भन्छन् कि अहिले चाहिँ 100 दिन पुग्या छ।
कसरी मूल्याङ्कन गर्नुभयो? नयाँ दल, नयाँ युवा जोस शक्ति, 100 दिन लोकतन्त्रमा त 100 दिन हनिमुन पिरियड भन्छन्, मर्निङ सोज the day पनि भन्छन्। लक्ष्य, गति, उद्देश्य र बाटो सही छ?
हामीले तिनवटा कुराको आधारमा परिवर्तनलाई हेर्नुपर्ने हुन्छ। काङ्ग्रेसमा पनि ठ्याक्कै यही फर्म, यही सूत्र थियो, पुरानाले गरेनन् यस्तो गरे हामी यो गर्छौँ, ठ्याक्कै उही रुटमा गएको छ। तिनवटा कुरालाई हेर्नुपर्छ। एउटा कुरा, शासन गर्न चाहने मान्छेले आफूले पहिला के बोलेको थिएँ रेकर्ड अभिलेख राख्नुपर्छ त्यहाँ, मैले हिजोका दिनमा यो यो बोलेका थिएँ, नम्बर 1। नम्बर 2, आज मैले के गर्छु भनेर भनेको छु, नम्बर 2। नम्बर 3 मा म के गरिराखेको छु, यो तिनवटा कुरा हेर्नुपर्छ शासनमा बस्ने मान्छेहरूले। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी शासनमा छ, सौभाग्यवश एकदम नै नयाँ 50 वर्षभन्दा मुनिका छन् प्रायः, एकजना कि दुईजना मात्रै त्यो 55 भित्र छन्, अन्यथा अवस्थामा सबै 50 भित्रको छन्। राम्रो छ, ऊर्जाशील छन्, उहाँहरूसँग अनुभव छैन धेरैसँग, जे पनि बोल्न सक्छन्। कोही सभामुखलाई कर्मचारी महोदय भन्छन्, कोही ठेकदारहरूका खुट्टा भाँच्ने कुरा गर्छन्, कोही चाहिँ मरेको मान्छेको फोन नम्बर देऊ त भन्छन्। विचित्र विचित्र छ क्या त्यहाँ प्राणीहरू, आश्चर्यजनक प्राणीहरू हुनुहुन्छ होइन, त्यो अद्भुत प्राणीहरू कहिलेकाहीँ त मलाई रमाइलो लाग्छ। यो त्यो फुलबारी बगैँचामा चाहिँ अनेक थरी फुलहरू हुन्छन्, अनि त्यहाँ झिँगा पनि हुन्छन्, मौरी पनि हुन्छन्, भुनभुनाइराखेका हुन्छन् भने जस्तो त्यो त्यस्तै अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी छ। मौरी पनि छन् त्यहाँ, झिँगा जस्ता पनि छन् त्यहाँ, उडुस जस्ता पनि छन् त्यहाँ, उपियाँ जस्ता फड्किनेहरू पनि छन्। स्वभाव अनुसार यसो हेर्दाखेरि त्यसको नेतृत्व छ। तर त्यति हुँदाहुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको हामीले हिजो अस्तिसम्म के भन्यौँ भने महाधिवेशन नहुन्जेलसम्म चाहिँ उनीहरूको सिद्धान्त छैन भन्यौँ। अहिले उहाँहरूले स्थापित गर्नुभएको छ सिद्धान्त। अब त्यो सिद्धान्तले कति निर्देशित गर्छ हेर्न बाँकी छ, उहाँहरूले काम गर्ने शैली उहाँहरूको कस्तो हुन्छ भनेर हेर्न बाँकी छ। तर अघि तपाईँले भन्नुभयो जस्तो हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भने जस्तो अहिले उहाँहरूकै बिचको कन्ट्राडिक्सन भयानक भएर आएको छ। जस्तो म दुई तिनजनाको हेरिराखेको थिएँ हिजो, मनिष झाजीको कुरो हेरिरहेको थिएँ, अहिले उहाँको टेलिभिजन इन्टरभ्यूहरू आइराखेको छ, उसमा पनि आइरहेछ। सामाजिक सञ्जालमा एकदम नै आगो बालेर आक्रोश व्यक्त गरेर देख्छु। अमरेश सिंह सबभन्दा बढी चर्चित, अब दुईजना चर्चित हुन् राष्ट्रिय स्वतन्त्र पार्टीमा, एउटा केपी ओलीलाई हराएर आउनु भएको हो खुदै बालेन्द्रजी भन्नुभयो, अर्को चाहिँ गगनलाई हराएर आउनुभएको अमरेश सिंह हुन्।
बालेन्द्र शाह,
दुईवटा चर्चित अनुहारहरू हुन्। त्यो मध्येको एउटा अमरेशजीको म ओपिनियन हेरिराखेको थिएँ, त्यसलाई राम्रो गरी ख्याल गर्दै थिएँ म। उहाँहरूले त एकदम नै आगो उचालिरहनु भएको छ। र एक प्रकारले के देखियो अहिले भनेदेखि अनि सरकारले गरेका कामहरूलाई मैले मूल्याङ्कन गरिराखेको छु। अहिले सरकारले पारदर्शिताको कुरा गर्यो र पुरानालाई हटाएर नयाँ भर्ना गर्ने कुरा गर्यो। कर्मचारी तन्त्रमा होस्, संस्थाहरूमा होस्, विश्वविद्यालयहरूमा होस्, त्यो काम गर्ने भनेर सार्वजनिक सूचना दियो। तर त्यो यसो हेर्दाखेरि गजब के रहेछ भने त्यो मुकुल ढकालले एकचोटि भन्नुभएको थियो, मलाई त्यो सही नै लागेको थियो, महासचिव हुनुहुन्थ्यो त्यो बेलामा तत्कालीन, अहिले त हुनुहुन्न क्यारे उहाँ, अर्कै कोही आउनु भएको छ।
तत्कालीन।
त उहाँले भन्नुभएको थियो कि यसो राजसपा नहारोस् भनेर कसले भनेको छ त्यसलाई हामी नोटिसमा लिन्छौँ, अनि होइन यो चाहिँ राजसपाको मान्छे जितोस् भनेर कसले भनेको छ त्यसलाई पनि हामी नोटिसमा लिन्छौँ, र राजसपा जितोस् भनेर जो अभियानमा हिँड्नु भएको छ त्यसलाई हेर्छौँ। अभियानमा हिँड्नुलाई 1 नम्बरमा, अर्कोलाई 2 नम्बर, अर्को 3 नम्बर राखेर नियुक्तिहरू हुन्छन् भन्नुभएको थियो क्या उहाँले। भनेको कुनै उहाँहरूले हिजोका दलहरूले गरेको गल्ती, अति दलीयकरण भनेर जुन गल्ती गर्यो भनेर उहाँहरू आरोप लगाएर आउनुभएको, हिजोका दिनमा आरोप लाउनुहुन्थ्यो, अहिले उहाँहरू त्यसैलाई दोहोऱ्याउने काम गरिरहनु भएको छ। एउटा अब मूल्याङ्कनका आधारहरू हामीले हेर्ने भनेको थियो, उहाँहरूले हिजो यस्तो बोल्नु भएको थियो, अहिले के गरिरहनु भएको छ, यो कुरा गरिरहनु भएको छ। उहाँहरूले हिजो के भन्नुभयो, सभापतिजीको मैले सुन्दै थिएँ, हामी यदि बहुमतमा आयौँ, सत्तामा आयौँ भने 100 दिनभित्र 100 जनालाई स्टिकर टाँसी टाँसी नेपालमा फ्री टिकटमा नेपाल फर्काउँछु भन्नुभयो। उहाँले भनेकै त्यही हो नि त, मैले भने त होइन, उहाँले भने हो। अहिले तपाईँ यो 3 महिनाका बिचमा यदि अध्यागमनको रेकर्ड हेर्नुभयो भने श्रम बजारमा गएको नेपालीहरू 7 लाखभन्दा बढी भएको छ 3 महिना बिचमा। 100 जना फिर्ता त ल्याउन सक्नु भएन, सक्नु भएन।
7 लाख मान्छे विदेश गए, रोक्न पनि सक्नु भएन यहाँ। त्यसपछि गएर यो बडो गम्भीर कुरा हो कि उहाँहरूले हिजो के बोल्नुभयो आज के भइराखेको छ भनेर हामीले हेर्ने कुरा त हो नि त, होइन? अनि उहाँहरूले हिजो नेपो बेबी र नेपो के जातिको कुरा उठाउनुभयो, त्यस्तोलाई हामी ट्रिट गर्दैनौँ भन्नुभयो। अहिलेका नियुक्तिहरू धेरै नाता परिवार आफन्त र आफूसँग नजिक भएको बाहेक कोही पनि छैन, धेरैजना है। अब त्यसमध्ये दोस्रो कुरा हामीले हेर्ने कुराको मूल्याङ्कन गर्ने आधार म भनिरहेको छु। त्यसपछि गएर उहाँहरू पारदर्शी सुशासनको कुरा गर्नुहुन्छ। डोजर लाउनुभयो, गरिबहरूको झोपडीमा डोजर लाउनुभयो, ठिकै होला, ती अतिक्रमित ठाउँहरू होलान्, हटाउनु होला, तर त्यो नेपाली हो कि होइन? त्यसलाई त्यो अवैध ढङ्गले बसिया छ भने कि त जेल लगेर राखिदियो भयो नि त, कसो बस्न त पाउँछ नि त्यो मान्छे। अहिले खाना पनि पाएको छैन, कति मान्छे रोको म हेरिराखेको छु। अस्ति दुर्गा प्रसाईको घरमा जुलुसै गइरहेको थियो शरणार्थी जस्तो भएर। तपाईँले कति हेर्नुभयो, दुर्गा प्रसाईजीको मन्तव्य पनि म सुनिरहेको थिएँ त्यसमा। त्यो चाहिँ यो अहिले आवास क्षेत्र जहाँ जहाँ बनाउनु भएको छ त्यहाँबाट मान्छेहरू जानुभएको देखिरहेको थिएँ मैले। कमसेकम बालेन्द्र शाहजीले के भन्नुभएको थियो भने यो मान्छेहरूको घर भत्काउनुदेखि 2-3 लाख दिएर हुन्छ र पुग्छ र, 50 लाखको छ भने 50 लाख दिएर मात्रै तिनीहरूलाई अर्को ठाउँमा सार्नुपर्छ उहाँले भन्नुभएको छ। तर उहाँ गर्ने बेलामा चाहिँ उहाँ आफै हुँदा के गर्नुभयो, पुरा लेडको लगाइदिनु भयो। भल पस्दैन भनेको अहिले अस्ति मैले अनामनगरमा हेर्थेँ, त्यो डोजर लाउँदा पनि भल त घरभरि पस्या छ, के भएको त त्यो, त्यही कारणले पस्या भन्थे, होइन रहेछ। बल्ल अब यी कुराहरू बडो गम्भीर कुराहरू हुन्। अनि त्योभन्दा पनि ठुलो कुरा के हो भने खर्च घटाउने कुरा गर्नुभयो। सबभन्दा हामी खर्च घटाउँछौँ भन्नुभयो, मन्त्री घटाउँछौँ, मन्त्रालय घटाउँछौँ भन्नुभयो। अहिले एकजना मन्त्रीलाई 9जना मान्छे, त्यो पनि सचिव स्तरको एकजना सहित अधिकृतदेखि 9जना मान्छे जम्मा गर्दाखेरि कति खर्च हुन्छ? त्यसका लागि तलब, भत्ता, सुविधा, सचिव बराबरको भनौँ न, त्यो कर्मचारीको जुन तह हो त्यही बराबरको खर्च, त्यही सुविधा त्यही प्रदान गर्नु पर्यो।
त्यही संयन्त्र।
त्यो खर्च हुन्छ कि हुँदैन? 14-15 जना कतिजना मन्त्री हुनुहुन्छ, 14-15 200 कतिजना हो कि 160 जना कि 70 जना अतिरिक्त मन्त्रीहरू भएको भए चाडा मन्त्री हुने रहेछन्, तिनीहरूका अरू 10 जना भएको भए पनि 40 जनाभन्दा बढी हुँदैन थिएन। तर उहाँहरूले के गर्नु, त्यो खर्च कटौती गर्ने नाउँमा त्यो 9 जना आफ्ना मान्छे भर्ना गर्नुभयो उहाँहरूले, मोनिटर गर्ने नाउँमा आफ्ना मान्छे, जो पारदर्शी छैन, जो जवाबदेही छैन, जो उत्तरदायी हुँदैन। तपाईँले कर्मचारी तन्त्रमा उत्तरदायित्वविहीन मान्छे निर्णायक हुन थाल्यो भने देश के हुन्छ? जस्तो कुनै काम मानिलिनुहोस्, त्यो 9 जना भित्रबाट काम भएर त्यो आदेशअनुसार अर्को सचिवले काम गर्नु पर्यो भने हस्ताक्षर त त्यो अर्को सचिवको हुन्छ, यो नयाँ नियुक्तहरूको त हस्ताक्षर हुँदैन। त्यो बेलामा जिम्मेदारी कसले लिने? त्यो हस्ताक्षर गर्ने सचिवले हस्ताक्षर कसरी गर्छ उहाँहरूको निर्णयलाई? अनि के हुन्छ? प्रशासनमा कन्फ्लिक्ट हुन्छ, पारदर्शिता पनि हुँदैन, जवाबदेहिता पनि हुँदैन। उहाँहरूले यो 100 दिनमा यो पनि गरिरहनु भएको छ। त्योभन्दा पनि मजाको कुरा चाहिँ के हो भनेदेखि, त्योभन्दा पनि मजाको कुरा, कुनै पनि मन्त्रीहरू अहिले धेरै सार्वजनिक भाषणमा जानुभएको छैन, प्रधानमन्त्री त जानुभएको छैन, त्यो चाहिँ राम्रो भन्छु है म, केही त जानुभएको छ। अब प्रधानमन्त्री जानुभएको छैन, त्यो भाषण शासनमा अल्झिनु हुँदैन, त्यो राम्रो कुरा गर्नुभएको छ है प्रधानमन्त्रीजी, त्यो चाहिँ म मान्छु। तर उहाँ कति रहस्यपूर्ण हुन्छ, कसैले भेट्नुहुन्न, उहाँका दुखेसो गुनासो जनताको मान्छे हुनु पर्यो के, शासक जनताको मान्छे हुनु पर्यो, शासक शिवजी होइन, शासक त जनताको मान्छे हो, जनताका बिचमा हुनुपर्छ, जनताका सुख दुःखसँग जोडिएको हुनुपर्छ। शासक भनेको त्यो हो, अहिलेको शासक प्रजातान्त्रिक शासक भनेको त्यो हो। तर उहाँ लुकेर बस्नुहुन्छ, के गर्नुहुन्छ कसैलाई थाहा छैन, उहाँलाई कसैले भेट्न सक्दैन। अरू त अरू कुरो छोडिदिनुहोस् न, म एउटा पत्रकार पनि हुँ, पत्रकारिता गर्छु। पहिलो दिन आएर उहाँहरूले के गर्नुभयो, पत्रकारितालाई सिद्ध्याउनको निम्ति झ्यालबाट का नियम बनाउनु भयो। उहाँले झ्यालपट्टिबाट एउटा नियम पाल्नुभयो। सरकारी सूचनाहरू जम्मै चाहिँ सरकारी संयन्त्र के मिडियाहरू सञ्चार माध्यमहरूमा मात्रै दिने, अरूलाई नदिने भन्ने बित्तिकै नेपालको करिब करिब 60% सञ्चार माध्यमहरूको हालत भएको छ अहिले। उहाँहरूले त्यो आवाज रोक्नको निम्ति विरोध हुन्छ, विरोधलाई रोक्नको निम्ति स्वतन्त्र प्रेस भयो भने आलोचना धेरै हुन्छ, त्यो आलोचना हुन नदिनको निम्ति उहाँहरूले करिब 4 लाख मान्छेलाई बेरोजगार बनाउनु भयो मिडियाहरूलाई कन्ट्रोल गर्न। यो गर्ने फासिस्ट गभर्मेन्ट मात्रै हुन्छ, अरू कसैले गर्दै गर्दैन। तपाईँ जब सेनाले कु गर्छ, कु गर्ने बेलामा सबैभन्दा पहिला त्यो मिडियाको मुक्त हुन्छ क्या, मुक्त हुन्छ। उहाँहरूले पहिलो दिन आउने बित्तिकै गर्नुभयो। एउटा को खनाल भन्ने मन्त्रीजी हुनुहुन्छ क्यारे, उहाँले अस्ति पत्रकार महासङ्घमा गएर कराउनु भएको छ। अब पत्रकार महासङ्घका साथीहरू पनि उस्तै हुनुहुन्छ, जसका विरुद्ध कालो झन्डा निकाल्दै हुनुहुन्छ उसैलाई बोलाएर चिफ गेस्ट बनाइरहनु भएको छ। यो पनि मैले नबुझेको कुरा के, यो के खालको चरित्र हो। दोस्रो कुरा सुन्नुहोस्, मैले 100 दिनको तपाईँ मूल्याङ्कन गर भन्दै हुनुहुन्छ नि, मैले गरिरहेको छु के। दोस्रो कुरा, संसारमा ट्रेड युनियन भनेको ठुलो कुरा हो। अहिले प्रजातान्त्रिक मुलुकहरूको ट्रेड युनियन भनेको एकदम नै महत्त्वपूर्ण मानिन्छ। तपाईँले आफ्नो स्वार्थ समूह भन्छ त्यसलाई, इन्ट्रेस्ट ग्रुप भनेर जो स्वार्थ समूह हुन्छ, त्यो स्वार्थ समूहको र दबाब समूहको प्रतिनिधि संस्थाहरू के हुन् भने ट्रेड युनियनहरू हुन् कि। त्यसलाई उहाँले रोक्ने काम गर्नुभयो, कमसेकम ल ठिक छ, वैचारिक सङ्गठनहरू त नदिनु नै राम्रो। यो के भने कर्मचारी तन्त्रभित्र पनि वैचारिक सङ्गठन गलत भएको छ है, त्यस्तो कुराहरू भएको छ। तर विद्यार्थी सङ्गठन त वैचारिक भइहाल्छन् नि, विद्यार्थी सङ्गठनहरू स्वतन्त्र पढ्छन्, हो ठिकै छ। बरु क्याम्पसमा अफिस नदिने हो भने त्यसमा आपत्ति नगर्नु। यो क्याम्पसका बिचरा क्याम्पस चिफहरूको हालत भएको थियो, 7वटा 8वटा पार्टीका सङ्गठन छन्, 7-8वटा कोठा दिनुपर्छ, होइन, त्यो सही भएको छ, त्यो हिसाबले नदिनु केही फरक परेन। तर बन्द गराउन त भएन नि, गठन गर्न नै खारेज गर्ने काम त गर्न भएन नि। युनियन राइट्स भनेको त ठुलो कुरा हो, ट्रेड युनियन राइट्स, त्यसलाई रोक्ने काम गर्दै हुनुहुन्छ उहाँहरूले। अब अहिले मैले सुन्दैछु यो चाहिँ गणतन्त्र र संविधानको विरुद्ध बोल्यो भने 25 वर्ष चाहिँ जेल जाने कानुन बनाउँदै हुनुहुन्छ।
जेल
यो कहाँको हो? तपाईँ पोलपोटले पनि यस्तो बनाएको थिएन। सबभन्दा बदनाम कम्युनिस्ट शासन भनेको कम्बोडियाको पोलपोट शासन हो, 3 वर्ष उसले चलायो होइन। अनि संसारको सबभन्दा अधिनायकवादी शासन भनेको कम्युनिस्ट शासन या त सैनिक शासन नै हो। त्यहाँ पनि यस्तो छैन। कम्युनिस्ट शासनले त यसै पनि ट्रेड युनियन भनेको उनीहरूको पार्टीको मात्रै खोल्छ, अरूको खोल्दैन होइन। त्यो काम गर्नुभएको छ। अहिले त्यतातिर उन्मुख हुनुहुन्छ भने यो ठुलो दुर्भाग्यको कुरा हो नेपालको। किनभने नेपालमा म सङ्घीय लोकतान्त्रिक गणतन्त्र म मान्छु, तर म मान्दिनँ भन्ने अधिकार पनि हुनुपर्छ। म मान्छु कि मैले माने भन्दैमा नारायणले पनि मान्नुपर्छ भन्ने छैन नि। म स्वीकार गर्दिनँ तिम्रो गणतन्त्रलाई, तर जे कानुन छ त्यो चाहिँ त्यही अनुसार म हिँड्न चाहिँ हिँड्छु, तर सिद्धान्तका आधारमा म मान्दिनँ भन्न पाउनु पर्यो नि।
मान्दिन भन्न त पाउनु पर्यो नि।
त्यो पनि नपाउने 25 वर्ष जेल हाले के भने? अनि एकातिर गणतन्त्र र संविधान नमान्नेहरूलाई कारवाही गर्ने 25 वर्ष भन्नुहुन्छ, अर्कोतिर आफ्नो महाधिवेशनबाट के भन्दै हुनुहुन्छ?
सङ्घीयता
सङ्घीयता खारेज गर्ने भनिरहनु भएको छ उहाँहरू। के भने त्यो? उहाँहरूलाई कारवाही अब के 25 वर्ष गर्ने के भने त्यो? कन्ट्राडिक्सन कि यो मैले त्यस कारणले आला काँचाले शासन गरिरहनु भएको छ भन्छु म क्या उहाँहरू। अब यो पनि एउटा महत्त्वपूर्ण कुरा। अब अर्को गम्भीर पाटो छ, तपाईँले अर्थतन्त्रको त म विषय विज्ञ होइन, तपाईँ नजानुहोस् पनि, तर मैले तिन महिनाको रेकर्ड म हिजो मात्रै सुन्दै थिएँ, कसले एनालिसिस गरिरहनु भएको थियो अर्थशास्त्रीहरूले।
म त्यता जाँदा पनि जाँदिनँ।
अहिले सबभन्दा ठुलो सेयर बजार डुब्न लागेको छ। कति भयो? 300 कति नेप्से सूचकाङ्क चाहिँ 300 भन्दा कम भयो भनेर आइराखेको छ। अहिले अर्थमन्त्री निकै विशेषज्ञ मानिनुहुन्छ, तर उहाँले गरेका धेरै कुराहरू चाहिँ हास्यास्पद छन्।
अब त्यस
अब मैले भन्न खोजेको बिमाको कुरा, यी गगनजी चाहिँ स्वास्थ्य मन्त्री हुँदाखेरि स्वास्थ्य बिमाको कुरा थियो 3500को है। अब अस्ति भनिदिनु भयो, उहाँ पहिला के भन्दै हुनुहुन्थ्यो? स्वास्थ्य बिमा भनेको ओबामाको मोडेलमा हामीले यहाँ लागू गर्नुपर्छ। उहाँको भाषण हेर्नु होला, पहिला काङ्ग्रेसमा हुँदा योजना आयोगमा हुँदाखेरि गरेको भाषण हेर्नुहोस्, अस्ति के अहिले के भन्छ 3500 1 लाख, सबैले 1 लाख बुझ्छन् र मेरो पनि 3500 भयो भने म उपचार गर्न जान्छु कि जान्न?
अहिले 3500मा 1 लाख दिन सक्छ।
म नजानु पनि त सक्छु नि। त्यो मेरो पैसा त त्यो विपन्न एउटा गरिब अथवा जसलाई चाहियो त्यसले खर्च गर्छ नि त। वही यार कस्तो दिमागमा होला भने म त मैले नबुझेको कुरो क्या उहाँको यो के गर्दै हुनुहुन्छ उहाँहरू भन्ने कुरा चाहिँ अब मूल्याङ्कनका आधार र सबभन्दा मूल्याङ्कनको एउटा गम्भीर आधारमा भनौँ, हाम्रो छिमेकीहरूका सम्बन्धहरू सबैभन्दा ठुलो कुरा। हिजो दलाई लामाको चाहिँ जन्म जयन्तीको लागि अस्तिका दिनमा बिदाको दिन सिडिओ अफिसबाट स्वीकृति लिएर उहाँहरूले चाहिँ त्यो अफिस खोल्न लगाएर स्वीकृति पत्र दिलाएर हिजो गर्नुभयो भनेर भन्नुभयो। म दलाई लामालाई साह्रै सम्मान गर्ने मान्छे, मैले त भेटेको पनि छु, दिल्लीमा फोटो पनि छ मेरो। त्यो चाहिँ एउटा स्टेट भिजिटमा शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा हामी धेरै पत्रकारहरू गएको थियौँ। पहिलो दिन मैले मात्रै ठ्याक्क फेला पारेर कुराकानी गरेँ, फोटो पनि खिचेँ।
दोस्रो दिन थुप्रै पत्रकारहरू 16-17 जना पत्रकारहरू बसेर फोटो पनि खिचाएको, सामूहिक फोटो भेटाएको छ। बडो गजब हुनुहुन्छ उहाँ। तर यसको मतलब के होइन भनेदेखि चीन हाम्रो छिमेकी छ, उसको संवेदनशीलतालाई हामीले नेपालमा बसेर बुझ्न सकेनौँ भने हाम्रो हालत के हुन्छ। एकातिर के भनिरहेको छ थाहा छ, अहिले एउटा भिडियो आइरहेको छ, म तपाईँलाई पठाइदिन्छु, त्यो सेयर गरिदिन्छु। त्यो मलाई थाहा छैन त्यो सही हो कि गलत हो, त्यो सही हो वा गलत हो भन्ने कुरा प्रमाणित गर्ने मेरो क्षमता छैन। एकजना विदेशी महिलाले एकजना नेपालीसँग अङ्ग्रेजीमा इन्टरभ्यू गरिरहनु भएको छ, गम्भीर आरोप लगाइएको छ त्यसमा। त्यो महिलाले के भन्नुभएको छ भने अहिलेको सरकार भनेको अहिलेको सरकार चाहिँ सम्पूर्ण रूपमा अमेरिकी सिआइएबाट चाहिँ निर्देशित हो, यो उसले प्रोटेक्सन गरिरहेछ र यो अमेरिकीसँग नजिक छ भनेर उहाँले आरोप लाउनु भएको छ। म त अमेरिका, यो देश त अमेरिका जस्तै बनाइदियोस् भन्छु म त यो देशलाई। के फरक पर्यो भने अमेरिका आएर बनाए पनि भयो, इजरायल आएर बनाए पनि भयो। मलाई फेरि एउटा डेमोक्रेटिक मुलुक हो अमेरिका भनेको, अन्त के गर्छ थाहा छैन, तर कम्तीमा पनि उनीहरू ह्युमन राइट्सको कुरा गर्छ, डेमोक्रेसीको कुरा गर्छ। नेपालमा पनि हामीले यो धेरै भन्यौँ, त्यो बेलामा कुराकानी गऱ्यौँ, तर यो गम्भीर विषय हो। अहिले इन्डियासँग पनि राम्रो सम्बन्ध छैन। सरी है, यो त गम्भीर कुरामा घाँटी खस्केछ।
ठिक छ, अहिले गरौँ।
अब प्रधानमन्त्रीजीले नेपालको सन्दर्भ भन्ने हो भने कति हेर्नुहुन्छ, त्यहाँका स्वतन्त्रताका दिवसहरू होलान्, गणतन्त्रका दिवसहरू होलान्, होइन, तिनीहरूलाई सन्देश पठाउनुपर्छ, हाम्रो लागि उनीहरूले सन्देश माग्नुपर्छ छ नि त। एउटा परम्परा हुन्छ, परम्पराले अडिएको समाज हो यो। सम्बन्ध पनि त्यस्तै हो। भारतसँग राम्रो सम्बन्ध राख्नुपर्छ, कुनै विवादै छैन। भारतसँग नराम्रो सम्बन्ध राखेर हामी यो देश चल्दैन।
भनेको अहिले के भइरहेको छ त?
अहिले मलाई राम्रो छ जस्तो लाग्दैन। राम्रो छ जस्तो किन लाग्दैन भने पहिला यो भदौको घटनाको सन्दर्भ सिलसिलामा चाहिँ केही केही परिघटनाहरूलाई हेर्दाखेरि भारतीय पक्षको एउटा दृष्टिकोण देखिन्छ, अमेरिकनहरूको पनि एउटा दृष्टिकोण देखिन्छ। तर अहिलेको अवस्थामा चाहिँ, तत्कालको अवस्थामा चाहिँ अलिकति फरक हो कि भने जस्तो अनुभव भइरहेछ। जस्तो प्रधानमन्त्रीजीको बिहेभियरले गर्दाखेरि अब फकाउने त सभापतिजी जानुभयो होइन, रवि लामिछानेजी जानुभयो, भेट्नुभयो, त्यसपछि परराष्ट्र मन्त्री जानुभयो, भेट्नुभयो, केही कुराहरू नेगोसिएसन भएका छन्, गम्भीर कुरा त्यो कानुनको विद्यार्थीले उठाउनु म सक्दिनँ त्यो विषयमा। जस्तो नेपालको कानुन तथा न्याय फौजदारी मुद्दाको त्यो कुरा भनेको त्यो ट्रिटी नभए पनि एक्सटर्नल त्यो चाहिँ के भन्छ यो एक्स्ट्राडिसन ट्रिटी नभए पनि त्यो ट्रिटी सरह हो भन्ने भइराखेको छ अहिले।
फौजदारी मुद्दाको विषय आएको छ,
ठुलो र गम्भीर र आपत्तिजनक कुरा भइरहेको छ होइन, त्यता म जान्न।
त्यो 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 गए पनि लामो हुन्छ भनेको।
मैले के भने भने नेपालको हाम्रा छरछिमेकीसँगका सम्बन्धहरूलाई बिगारिरहनु भएको छ, उहाँहरू बिगारिरहनु भएको छ। उत्तरतिर पनि बिग्रिँदैछ, दक्षिणतिर पनि बिग्रिँदैछ, एकातिर आत्मसमर्पण गरे जस्तो पनि देखिँदैछ। त्यो मैले अघि भने नि जुन ट्रिटीको कुरा गरेँ त्यसले गम्भीर कुराहरूलाई देखाइराखेको छ। अर्कोतिर हिजो चाहिँ दलाई लामाको प्रसङ्ग चल्यो, त्यसले इन्डिया अलिकति खुसी भएको होला, अमेरिकनहरू त धेरै खुसी भएका होलान्, तर त्यसले गर्दाखेरि चाइना बोल्दैनन् उनीहरू, तर उनीहरूको मनमा चिसो त डेफिनेट पस्या होला यो नयाँ सरकारसँग।
तर चीन चिडिएको छ।
अनि भोलिदेखि हामी के सधैँभरि प्रयोगशाला भएर बस्ने, उत्तर दक्षिण पूर्व पश्चिमका प्रयोगशाला भएर यो मुलुकलाई बनाउने एउटा गम्भीर अवस्था अहिलेको सरकारले सोध्नु। पुराना सरकारहरूमा जे थियो
50 वर्षको पत्रकारिता, राजनीतिक नेताहरूसँगको सङ्गत, सत्ता सञ्चालनको प्रक्रिया, यी सबै हेर्दा र अहिले वर्तमान परिवेशमा तपाईँ आशावादी कि निराशा?
होइन, म दुइटै छैन, किनभने जीवन आशाविहीन भयो भने के हुन्छ? आशाविहीन मान्छे के हुन्छ थाहा छ? कि त बौलाउँछ, म बौलाउँदिनँ, ढुक्कै हुनु होला, कि त सुसाइड गर्छ, म सुसाइड गर्नेवाला छैन, कि त जोगी हुन्छ, म जोगी हुनेवाला छैन। के हुन्छु त? अब आशावादी हुन्छु नि त होइन। त्यस कारणले म परिस्थितिको मूल्याङ्कन गरिरहन्छु, गलत भएको लाग्छ भने गलत भयो भनिरहन्छु, कसैले धम्की दिएर पनि केही हुनेवाला छैन, बुझ्न न।
भनेको तपाईँले आला काँचा भन्नुभयो नि अघि, आला काँचाले देश अगाडि बढाउला नि त?
होइन, उनीहरूलाई त्यो देश परिपक्व बन भनेर प्रेरित गर्ने हो हाम्रो काम। बनाउँछन् कि बनाउँदैनन् होइन, त्यो त उनीहरूको जिम्मेदारी हो। तिमीहरू देश बनाउने काम गर भनिरहने हो।
जस्तो अघि मैले पार्टी सभापतिलाई भने तपाईँ जिम्मेदार हो, तपाईँले चाहे मात्रै काँग्रेस एक हुन्छ नत्र हुँदैन भने मैले। त्यस्तै प्रधानमन्त्रीजीले सोच्नु पर्यो, अहिलेको सरकारले सोच्नु पर्यो, अहिलेको सत्तारूढ दलले सोच्नु पर्यो, देश बनाउने कि प्रतिशोधमा मात्रै लिएर जाने देशलाई, भोलि भड्खारोमा मात्रै पार्दै जाने कि देशलाई देश साँच्चै बनाउने हो। उहाँहरू आफै निर्णायक हुनुहुन्छ कि हुनुहुन्न देश बनाउन, यो पनि प्रश्न हो नि त। मैले त उहाँहरूलाई निर्णायक बन्नुहोस्, देश बनाउनुहोस्, बिग्रिया कुरा भन्ने हो। तपाईँलाई नबन्नुहोस्, सेतो छ भने यो सेतो छ भनेर कराउनु पर्छ र सेतोमा कालो छ भने कालो छ है त्यो मेटाउ भन्ने हो हाम्रो काम चाहिँ।
कसैको गोटी नबन्नुहोस्।
सेतो छ अनि कालो टाटो लागेछ भने होइन त्यो कालो टाटो त मेटिहाल्छ, सेतै छ भनेर भन्ने त्यो दासत मनस्थिति मसँग छैन। कालो छ भने कालो छ भन्ने।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। अन्त्यमा यस टेलिभिजनको आज छैठौँ वर्षमा प्रवेश गरेको छ।
नाइ म भन्दै थिएँ, म यो मेरो यो बाँकी सुरुमै भन्ने थिएँ, मेरो बाँकी छ।
ओके ओके,
म ग्लोबल टेलिभिजनले 6 वर्ष पुरा गर्दैछ र एकदम नै राम्रो यो दर्शनीय बनाएको छ। साथीहरूको जुन टिम छ अत्यन्तै राम्रो छ, परिपक्वतापूर्वक या हरेक कार्यक्रमहरू प्रायःसम्म यसलाई फलोअप गरिराखेको छु, हेरिराखेको हुन्छु धेरैजसो अब समय मिल्दाखेरि। र यसको व्यवस्थापनको साथीहरू जो हुनुहुन्छ, लगानीकर्ताहरू, प्रबन्धकहरूदेखि लिएर अब यहाँ कार्यरत सम्पूर्ण साथीहरूलाई म शुभकामना दिन्छु। यो संस्था एकैचोटि ठुलो हुन सक्दैन, बिस्तारै जाने हो। तपाईँले ग्लोबलले मेहनत गर्नुभएको छ, साथीहरूको परिश्रम, लगन, इमान्दारिता तिनटै कुराको म सम्मान गर्छु, एउटा पत्रकारको रूपमा पनि, एउटा दर्शकको रूपमा पनि। यो सफल होस्, शुभकामना।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार, विश्लेषक, स्तम्भकार, लेखक, साहित्यकार, उहाँ सम्पादक पनि हुनुहुन्छ, प्राध्यापक पुरुषोत्तम दाहाल। अन्त्यमा जाँदा जाँदै ग्लोबल टेलिभिजन छैठौँ वर्षमा प्रवेश गरेको छ। कार्यक्रमलाई धेरै माया गरिदिइराख्नु भएको छ। ती माया गर्ने सम्पूर्ण मनहरूप्रति हार्दिक नमन गर्दै आजको कार्यक्रमलाई यहीँ विश्राम मार्ने प्रयास गर्दैछु। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।